आयो भने डिस्टर्ब आयो भनिदिनु होला है तपाईँहरूले भाइ। हुन्छ भाइ, अब सुरु गरौँ है भाइ।
हुन्छ दाजु, सुरु गर्नुहोस्।
भाइ कस्तो सुन्दैछ यो? अलिकति नेटमा प्रब्लम समस्या केही छ, केही खारखार खुरखुर सुन्दैछ कि राम्रै सुन्दै हुनुहुन्छ?
राम्रै छ दाजु।
हजुर।
हजुर, सुन्दैछु राम्रै दाजु।
ए हस् हस्, त त्यसो भए ल प्रभुलाई धन्यवाद होस्। बिचमा कुनै गडबड समस्या यो प्राविधिक समस्याहरू नआएको होस् भनिकन पनि प्रार्थना गरिदिनु होला। यहाँ अहिले गर्मी ठाउँ हो, गर्मी गर्मी नै छ है, तपाईँहरूलाई पनि त्यहाँनिर गर्मी नै होला त्यसमा पनि। हुन्छ, अब हामी परमेश्वरको है वचनमा हामी जान्छौँ। प्रभुले हामीलाई विभिन्न प्रकारले हामीलाई सेवकाईहरू होइन, कयौँ महिना भयो लगभग लकडाउन भएको सुरुवातदेखि नै हाम्रा कपर्नहुममा भएका हाम्रा प्रिय दाजुभाइहरूले, हाम्रा भाइ डोलसिंह थापाहरूले यो सेवकाई विभिन्न प्रकारले प्रभुको दासहरूलाई, प्रभुका सेवकहरूलाई होइन, गवाईहरूद्वारा धेरै प्रकारले आफ्नो विचारहरू होइन राख्नको लागि, आशिष बाँडचुँड गर्नको लागि प्रभुले सहायता गर्नुभएको छ। र फेरि पनि आज दुर्बललाई यो तेस्रोचोटि यहाँको समक्षमा आउने र तपाईँहरूको सामनेमा परमेश्वरको वचनलाई केही समय बोल्ने मौका प्रभुले दिनुभएको छ। जुन प्रकारले प्रभुले अगाडि बढाउनुहुन्छ, तपाईँहरूले व्यक्तिगत तौरमा प्रार्थना गरिदिनुहोस् है। प्रभुले कुनै बिचमा डिस्टर्ब तलमाथि समस्या नआएको हुन्, बोल्नुपर्ने कुरालाई परमेश्वरले बोल्नको लागि कुनै बाधा अडचन नदिएका हुन्। जुन कुराले महिमा हुँदैन त्यो कुराहरू परमेश्वरले नै रोकेका हुन् होइन। प्रभुले जे दिनुहुन्छ अब त्यो कुरालाई हामीले भन्नुपर्छ है। प्रभुको दासले भन्छ, मैले नभनी सक्दिनँ, मैले त्यो बोल्नुपर्छ भनेर प्रभुको वचनमा लेखेको छ। त्यसै कारण हामीले परमेश्वरले आजसम्म धेरै प्रभुका दासहरूबाट हामीले वचनहरू सुनेका छौँ, वचन सुन्दै आइरहेका छौँ। वचन अनि हामीले सुन्नुपर्छ। वचन सुन्नको लागि हामी कहिल्यै पनि थाक्नु हुँदैन, हामी वाक्क ब्याक्क हुनु हुँदैन, हामी अल्छी पनि गर्नु हुँदैन। हामी थाकेनौँ भने बाइबल गलती 6:9 पदमा लेखिएको छ, ठिक समयमा तिमीहरूले कटनी पनि गर्छौ भन्नुभएको छ। अनि परमेश्वरको बाटो हेर्नेहरू कहिले पनि थाक्दैन, फेरि कहिल्यै पनि थाक्दैन। उहाँको बाटो हेर्नेहरू कहिले पनि थाक्दैन होइन। बाइबलमा यशायाह 40:30-31 पद वृद्ध हुँदा पनि थाक्दैन भनेर लेखिएको कुरा हामी पाउँछौँ है। यसकारण हामी परमेश्वरको वचनलाई हामी कहिले पनि थाक्नु हुँदैन। प्रभुको वचन सुन्नको लागि होइन, प्रभुको वचनलाई बुझ्नको लागि हामी कहिले थाक्नु हुँदैन है। प्रभुको वचन जहिले पनि ताजा भइरहेको छ। एउटै वचन हो, प्रभुको दासहरूद्वारा भिन्न भिन्न प्रकाशद्वारा भिन्न भिन्न विश्लेषणद्वारा धेरै प्रकारले प्रभुको वचनलाई प्रभुको आत्माद्वारा व्याख्या गरिरहेको हुन्छ प्रार्थनासहित प्रभुका सेवक दासहरूले। र हामीले यसलाई लिएर हामीले जीवन पाउनुपर्छ। अहिले हाम्रो यो सहकालको समय छ, भोलि एक दिन आउँछ होइन। वचनको अनिकाल सुन्छु बुझ्छु भन्दा पनि होइन, तर आज जसले युसुफले जस्तो एउटा विचार लिएर भण्डारण गरिराख्नु भएको छ, यो सबै वचनहरू प्रभुको दासहरूको दासीहरूको गवाईहरू साक्षीहरूदेखि लिएर विभिन्न प्रकारको कमजोर दुर्बलतामा भइकन गएको वचनहरू, सामर्थ्यमा वचन भएका वचनहरू होइन, हरेक प्रकारको है एङ्गलबाट आएको वचनहरूलाई यहाँहरूले यसलाई राखिराख्नु भएको छ भण्डारण गरेर। समयमै सबै कुरो काम लाग्छ होइन। कति प्रभुको दासहरू कुनै पनि हाम्रा अल्पायु छन्, कुनै पनि घडी कुनै पनि समय हामी पृथ्वीबाट बिदा लिने समय हुन्छ, त्यो समय कसैलाई पनि थाहा हुँदैन, तर पनि त्यो आवाज, त्यो समय, त्यो सङ्गतिको ख्याल गर्ने एउटा सम्झना स्वरूप पनि रहिरहेको हुन्छ। यस कारणले गर्दा आयोजना हाम्रो भाइहरूले गर्नुभयो अनि त्यहाँका हाम्रा दाजुहरूले जति कुवेतमा भएका मण्डलीहरूले यहाँहरूलाई पनि प्रभुले आशिष दिनुभएको छ, आशिष दिनुहुन्छ। किनभने यो बलिदान छ, यसमा समयको बलिदान छ, हरेक प्रकारको म्यानेजमेन्ट गर्नको बलिदान छ, त्यसै छैन यसमा होइन। कति यहाँनिर पैसा बगिरहेको छ होइन। यसरी यस कारणले चाहिँ दिन एकदम परमेश्वरको सामनेमा यसको हामीले हिसाब प्रभुले राख्नु भएको छ होइन। अरूले पनि जीवन पाउने कारण पनि हुन्छ जग्गा जग्गाबाट प्रभुको वचन सुनेर है। ल हुन्छ, अब हामी परमेश्वरको वचनतर्फ हामी जाउँ।
यही त हो हाम्रो व्यावहारिकता कुरा। कतिले व्यावहारिकता कुराहरू बताउँछन्, प्र्याक्टिकली कुरा बताउँछन्, कतिले शिक्षाको विषयको कुरा बताउँछन्। र अब हामी विशेष गरी अब आज एउटा आधार लिएर अगाडि बढौँ। त्यो चाहिँ हो हामी हिब्रूको पुस्तकबाट पढौँ। हिब्रूको पुस्तक पढिदिनुहोस्, 12 अध्यायको 14 पद। हिब्रूको पुस्तक 12 अध्यायको 14 पद है। यो विषयलाई
सबैसँग मेलमिलापमा बस्ने प्रयत्न गर र पवित्रताको पछि लाग, जोविना कुनै मानिसले परमेश्‍वरलाई देख्नेछैन।
आमेन। परमेश्वरले वचनमा आशिष दिएका हुन्। मत्तीको पुस्तक 5 अध्यायको 9 पद पनि पढिदिनुहोस्। मत्ती 5 अध्यायको 9 पद। मत्ती 5 अध्यायको 9 पद।
मेलमिलाप गराउनेहरू धन्य हुन्, किनभने उनीहरू परमेश्वरका छोराछोरी भनिनेछन्।
आमेन। परमेश्वरले आशिष दिएको हुन्। प्रार्थना गर्छौँ। दयालु महान प्रेमी पिता, तपाईँलाई धन्यवाद टक्राउँछौँ। आज फेरि पनि तपाईँले हामीलाई यो अत्यन्तै बहुमूल्य समय दिनुभएको छ। तपाईँमा जीवन बिताउनु, तपाईँका छोराछोरीसँग जुनै तरिकाले पनि सङ्गति गर्न पाउनु, तपाईँको नाउँलाई चर्चा गर्न पाउनु, तपाईँको महानतालाई बुझ्न पाउनु प्रभुजी अत्यन्तै बहुमूल्य समय हो। अनि बहुमूल्य समयलाई हामीले बहुमूल्य ढङ्गले बिताउनुपर्छ। प्रभुजी, हाम्रो जिन्दगी बहुमूल्य छ। एक दिन परमेश्वरको सामने हामी बहुमूल्य प्रकारले देखा पर्छौँ। प्रभुजी, तपाईँले बहुमूल्य विश्वास हामीलाई दिनुभएको छ, बहुमूल्य प्रतिज्ञाले घेर्नु भएको छ, बहुमूल्य रगतद्वारा आज हामीलाई किन्नु भएको छ, बहुमूल्य ठाउँमा पुर्याउनुहुन्छ। प्रभुजी, हामीले बहुमूल्य जन बनाउनु भएको छ। यति बहुमूल्य कुरालाई हामीले बहुमूल्य ढङ्गले बिताउने मौका पनि हामीले पाएका छौँ। प्रभु, हामी पृथ्वीमा तपाईँलाई विश्वास नगर्दा जिन्दगीको वास्तविकता अर्थ पनि थाहा थिएन, जिउने तरिका, हिँड्ने बाटो, पुग्ने लक्ष्य, पाउने अधिकार केही पनि थाहा थिएन। हामी आफ्नै चाल, आफ्नै चलन, आफ्नै ढङ्गमा जीवन बिताउने मान्छेहरू थियौँ। जिन्दगीमा हे परमेश्वर, खाइसर लाइसर मरेपछि लम्पसार देखाइ जाला भन्थ्यौँ। संसारकै कुरामा हाम्रो हेराइ, विचार, हिँडाइ, डुलाइ सबै संसारको भौतिक कुराहरूमा हुन्थ्यो प्रभुजी। तर तपाईँले हामीलाई सबै कुराहरूबाट अलग गरिकन तपाईँले आफ्नो पवित्र आफ्नो राज्यमा परमेश्वरको जनहरूको एउटा बगालमा ल्याइकन स्वर्गीय मिठासद्वारा आज हामीलाई आफ्नो सङ्गतिद्वारा आज हामीलाई बुझाइराख्नु भएको निम्ति धन्यवाद टक्राउँछौँ। हामीले सङ्गतिबाट टाढा हुनुबाट बचाउनु भएको छ र यस सङ्गतिमा अझै जतिजना जोडिन सकेको छैन, आफ्ना कामको व्यस्तताले काम पनि गर्नुपर्छ। र आज बिहानको यो सेवा 9:15 देखि 9:30 को सेवाकैमा प्रभु तपाईँले दुर्बललाई पनि बेरिया प्रार्थना बेलबारीबाट कपर्नहुम कुवेतमा भइकन दुई मण्डलीको बिचमा सङ्गति गर्ने मौका तपाईँले हामीलाई दिनुभएको निम्ति धन्यवाद टक्राउँछौँ। अब जो वचन छ हिब्रू 12:14 र मत्ती 5:9 पद पढेका छौँ। हामीलाई तपाईँ परमेश्वरले मिलापको सेवा दिनुभएको छ। परमेश्वर पिता आज हामीलाई एकताको सेवा दिनुभएको छ। आज जति सेवा गरे तापनि, जति वचनहरू ल्याए तापनि यदि हाम्रो बिचमा एकता र मिलाप चाहिँ व्यवहारिक रूपमा छैनन् भने परमेश्वरको राज्यमा पस्न कठिन छ भनेर हिब्रू 12:14 पदमा तपाईँले बताउनुभयो। प्रभु, अब यस विषयलाई तपाईँले जहाँ जहाँ प्रकारले जुन जुन प्रकारले विश्लेषण गर्न चाहनुहुन्छ, तपाईँले सबै कुरा पहिलो कोरिन्थी 4:1 पद आफ्नो भण्डारबाट हे प्रभुजी तपाईँको वचनहरू बर्साउनुहोस्। इजिकेल 2:1 अनुसार दुर्बल केही पनि छैन, अयोग्य मान्छे, एउटा कुनामा बस्ने मान्छे, कमजोरता दुर्बलताले भरेको मान्छे, मानिस भनिन पनि नसुहाउने मान्छे, तर तपाईँको कृपाद्वारा आज तपाईँले खडा गरिकन तपाईँले आफ्नो सेवा दिनुभएको छ। प्रभु, म आभार व्यक्त गर्दछु। तपाईँले यति ठुलो सेवा दिकन दुःखमा सुखमा यो जीवन बिताउने मौका दिनुभएको छ। अब मिका 5:4 पद अनुसार तपाईँको सामर्थमा खडा भइकन स्वर्गीय सामर्थी सन्देशहरू मेरो लागि अनि तपाईँका प्रिय छोराछोरीको लागि जुन प्रकारले आवाजहरू छ, हरेकको भाग साँचेर राख्नु भएको छ। भजन सङ्ग्रह 16:5 पद अनुसार सो भाग लिनको लागि सबैलाई तयारी गरिदिनुहोस् भन्दै अन्धकारको तमाम शक्ति जहाँकै हुन्छन्, अन्धकार शक्तिलाई हामी सारा मण्डली मिलिकन बाँध्दछौँ। रोमी 16:20 अनुभवमा यशैया 54:17 अनुसार तपाईँलाई आफ्नो अधीनमा बसमा राखिदिनुहोस्। सेवामा कुनै डिस्टर्ब तलमाथि नभएको हुन् भन्दै धन्यवाद बिन्तीलाई प्रभु येशूको नाउँमा राख्छौँ। स्वर्ग पिता सुनि ग्रहण गर्नुहोस्।
आमेन।
हुन्छ, अब हामी टाइम यहाँको टाइम चाहिँ टक्कैसँगले 10 बज्नु 10 मिनट बाँकी छ है, 10 बज्नु 10 मिनट बाँकी छ। ल ठिक छ, अब बिचमा है कुनै समस्या केही 1-2 मिनट यता भइहाल्यो भने पनि हामी फेरि जोडिने कोसिस गर्छौँ। तपाईँहरूले बिचमा डिस्टर्ब नहोस् भनेर पनि प्रार्थना गरिदिनु होला। ल अब हामीले यहाँनिर हिब्रूको पुस्तक 12 अध्यायको 14 पद पढेका छौँ है। हिब्रूको पुस्तक 12 अध्यायको 14 पद पढेका छौँ। यो चाहिँ विशेष विषय भनेको चाहिँ के हो, के लेखेको छ यहाँ चाहिँ भन्दाखेरि सबैसँग मेलमिलापमा बस्ने प्रयत्न गर भन्छ है। यो कुरा चाहिँ हामीले विशेष गरी ध्यान दियौँ, सबैसँग मेलमिलापमा बस्ने प्रयत्न गर भन्छ। मेलमिलाप फ्याट्टै भइहाल्दैन रहेछ, मेलमिलाप चाहिँ झट्टै भइहाल्ने होइन रहेछ। त्यसलाई मेलमिलापमा ल्याउनको लागि चाहिँ एउटा हरेक मान्छेले अभ्यास गर्नुपर्ने रहेछ, कोसिस गर्नुपर्ने रहेछ, प्रयत्न गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यो वचनले हामीलाई देखाउँछ, मेलमिलाप है। अनि हामी सबैजनाको हृदय चाहिँ मिलापको तर्फ हुनुपर्छ, मेलमिलापको तर्फ हुनुपर्छ है। प्रभुको वचनले हामीलाई यसो देखाउँछ, जस धन्य जसले फुट भएकाहरूलाई जुटमा ल्याउँछ, अशान्तिमा शान्ति ल्याउँछ, अमेलमा मेल ल्याउँछ भने है, मरेकाहरूलाई बचाउँछ, लडेकाहरूलाई उठाउँछ र परमेश्वरसँग मिलाप गराउँछन् भने त्यो चाहिँ परमेश्वरको पुत्र कहलाइन्छ। धन्य मेलमिलाप गराउनेहरू भनिकन चाहिँ प्रभुको वचनमा लेखिएको छ। धन्य मेलमिलापमा गराउनेहरू तिनीहरू चाहिँ परमेश्वरको पुत्र कहलाइनेछ भनेर हामीले मत्तीको पुस्तक 5 अध्यायको 9 पद पनि पढेका छौँ है। मेलमिलाप गराउनु भन्ने कुरा चाहिँ परमेश्वरको पुत्र कहलाइनु रहेछ। नमिलेको कुराहरूलाई मिलाउनु। हेर्नुहोस् त, एउटा असल एउटा हाम्रो घरमा सोकेस दराज सजाउनको लागि त्यसलाई मेहनत गर्छ मिस्त्रीले, असल मिस्त्रीले मेहनत गर्छ। त्यो कहाँको काठ कहाँको काटी, हेर्नुहोस् त, कहाँ कहाँको काठ ल्याएर एकता गराएर त्यहाँनिर चटक्क पारेर राख्नको लागि मेहनत गर्नुपर्छ। हाम्रा दिदीबहिनीहरूले भान्सामा होइन मिठो सब्जी बनाएर खुवाउनको लागि त्यहाँ मेहनत गर्नुपर्छ, एका दोस्रोलाई मिलाउनको लागि। कुन दोकानको नुन, कुन दोकानको तेल, कुन दोकानको मसला, कहाँको सब्जी, कहाँको आलु, होइन कहाँको बेसार, सबै ल्याएर काटकुट पारेर कराईमा आगो बसालेर टक्क मिलाएर एका दोस्रोमा समेटिसकेपछि अब त्यो सब्जी मिठो भयो। एकैचोटि मिलाप र प्रयत्न कोसिस त्यहाँ बलिदान नगरिकन, परिश्रम नगरिकन त्यहाँनिर सबै एकैचोटि मिठो एका दोस्रोमा समेटिन सक्दैन। त्यस कारण प्रयत्न गर भन्नुभएको छ। अब हामी चाहिँ प्रयत्न गर्ने मान्छेहरू हौँ है, प्रयत्न गर्ने मान्छेहरू हौँ। यो चाहिँ मेलमिलापको सेवा आज बाइबलमा लेखेको छ। परमेश्वरले तपाईँ र मलाई पनि यही सेवा पनि के हो त सुम्पिएको छ, होइन र? प्रभुले सेवेको सेवा पनि विशेष गरी यही हो। धन्य मेलमिलाप गराउनेहरू तिनीहरू परमेश्वरको छोरा कहलाइने छन् भनेर मत्तीको पुस्तक 5 अध्यायको हामीले 5 अध्यायको 9 पद पढ्यौँ है। 5 अध्यायको 9 पदमा मेलमिलाप गराउनेहरू धन्य हुन् किनभने उनीहरू परमेश्वरका छोराहरू भनिनेछन् भन्छ। मेलमिलाप गराइनेहरू चाहिँ धन्यको हुन्, तिनीहरू परमेश्वरको छोराहरू भनिनेछन्, कहलाइनेछन्। यस कारण गर्दाखेरि आज मुख्य सेवा भनेको चाहिँ हाम्रो यो अनलाइनको सेवा मार्फत सामाजिक यो एउटा सञ्जाल, अहिलेको नयाँ यो प्रविधिद्वारा आज हामी प्रत्यक्ष भेटघाटको सङ्गति, I contact छैन होइन, हामी कुन प्रकारले कसरी बसेका छौँ त्यो थाहा छैन, तर पनि यो सङ्गतिद्वारा विभिन्न ठाउँमा भएका आज उपलब्धि र उपलब्धि हासिल भइरहेको छ, लडेकाहरू उठिरहेको छ, नमिलेको कुराहरू कति ठाउँमा मिलिरहेको छन् परमेश्वरको वचनद्वारा भन्ने कुराहरू हामी विश्वासको साथमा हामी यो वचनहरू हामी के हो त प्रयोगमा ल्याइरहेका छौँ। किनभने हामी जहाँ जसरी जुन प्रकारले बसे तापनि प्रभुको वचनमा पावलले भने चाहिँ मेरो उपस्थितिमा मात्र होइन, अनुपस्थितिमा पनि परमेश्वरको डर मानेर त्यहाँनिर बस भनेर भनेका छन्। अब हामी जहाँ जहाँ जुन प्रकारले प्रभुको वचन दिन्छौँ एकदम डरको साथमा प्रभुको वचन लिएर पत्रुस खडा हुन्थ्यो। यदि खुट्टा दुख्छ तपाईँको, ढाड दुख्छ, शरीरमा अस्वस्थ छन् भने तपाईँ कुर्सीमा बसेर वचन दिनुहोस्। जुन प्रकार तपाईँको आफ्नो अस्वस्थताको कारण परिस्थिति परमेश्वरले बुझ्नुहुन्छ, तर यदि म ठिकै छु, म उभिन सक्छु, म खडा हुन सक्छु भने परमेश्वरको उपस्थितिमा होइन, त्यहाँ थोरैजनामा पनि पत्रुस खडा भएर प्रभुको वचन दिन्थे भन्छ। अब हामीले खडा भएर परमेश्वरको वचन दिनुपर्छ, किनभने यहाँ धेरै मान्छे पनि छैन, कसैले पनि देख्दैन भन्ने कुराहरू छैन। हामी परमेश्वरको उपस्थितिमा छौँ र परमेश्वरको सामनेमा बडो डरको साथमा खडा भएर परमेश्वरको वचन तपाईँ र मैले बोल्नुपर्छ। त्यसकारण हामी एउटा के हो त, परमेश्वरको उपस्थितिमा यो कुराहरू गर्नुपर्छ जहिले पनि। त्यसैले बाइबलमा तपाईँ र मलाई परमेश्वरले मिलापको सेवा दिनुभएको छ। यहाँनिर कोरिन्थीको पुस्तकमा यहाँनिर लेखिएको छ, दोस्रो कोरिन्थी पहिलो कोरिन्थीमा होला है, 5 अध्यायको 20 पदमा, दोस्रो कोरिन्थी 5 अध्यायको 20 पदमा प्रभुले हामीलाई पढिदिनुहोस् त, 19 पदमा पढिदिनुहोस्, 18 पद पढिदिनुहोस् ल, 18 पद, 18 पद।
कुराहरू परमेश्वरबाटका हुन्, जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ।
यस कारणले गर्दाखेरि हामीलाई परमेश्वरले मिलापको सेवा दिनुभएको छ, अनेकताको सेवा होइन, एकताको सेवा दिनुभएको छ। बुझ्नुभयो त? अधर्मको सेवा होइन, प्रेमको सेवा दिनुभएको छ। आज प्रेम सेलाएर जाने होइन, प्रेम चाहिँ आज उजागर भएर अगाडि बढेर जानुपर्छ है। यसकारण परमेश्वरले हामीलाई यो सेवा दिनुभएको छ, मिलापको सेवा दिनुभएको छ भन्छ। यसकारण आज तपाईँ र मैले यो कुरालाई हामी पनि ख्रिस्टको पक्षमा भइकन एकादशलाई मिलाप गराउनु। 20 पद पनि पढिदिनुहोस् हजुर, 19 20 सबैमै रहेछ, ल ठिकै छ। मिलापको सेवा परमेश्वरसँग मिलाप गर भन्छ, अरूसँग होइन। हामी चाहिँ के त परमेश्वरसँग अनि परमेश्वरको जनसँग मिलापको सेवा प्रभुले तपाईँ र मलाई दिनुभएको छ है। एउटा मिलाप भन्ने कुराहरू, एकता भन्ने कुराहरू चाहिँ यो सङ्गतिद्वारा परमेश्वरले अवश्य पनि अब हामीलाई दिनुहुन्छ। यसको निष्कर्ष, यसको रिजल्ट भनेको नि आज परमेश्वरसँग मिलाप गर्नु हो। प्रभुसँग मिलाप गएर उहाँसँग एकता भएर हाम्रो सङ्गति अगाडि बढ्नु हो। यस कारणले गर्दाखेरि आज हामी चाहिँ अब यो सङ्गतिद्वारा चाहिँ हृदयको बोझ हुनुपर्छ, हृदयमा एउटा जलन हुनुपर्छ, हृदयमा झिल हुनुपर्छ। सबै प्रकारका परिस्थितिहरूलाई परमेश्वर समेटेर प्रभुले एक गराउन चाहनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले थाहा गर्नुपर्छ है। अब हामीलाई चाहिँ यो काँध सेवा चाहिँ अहिले हाम्रो जेनेरेसन हाम्रो काँधमा आइपरेको छ। यो कुरालाई जहाँ जहाँबाट जुन जुन प्रकारले हामीले हेर्छौँ यसलाई बहुतै गम्भीर भएर हामीले ख्याल गर्नुपर्छ होइन। हामीले यो कुरालाई बुझ्नुपर्छ। अब हामीमा आफ्नो आफ्नो भएर चौतर्फी चाटा हुन्छ नि त। तपाईँले एउटा उदाहरणको लागि मानौँ, मिलापको सेवाको विषयमा पर लैजाउँ। मिलापको सेवाको विषयमा के छ भनेदेखि चाहिँ एउटा पहाडमा लिङ्गेपिङ हुन्छ। तपाईँहरूलाई कतिले देख्नु भएको छ पहाडमा जन्मेको हुर्केको मान्छेहरू? हामी गाउँ बस्तीमा मलाई त्यो थाहा छ होइन। मधेसमा पनि लिङ्गेपिङ थाहा छ अहिले होइन। हाम्रो डोल्सिङ भाइहरूलाई पनि थाहा होला, उहाँतिर त्रिवेणीतिर पनि हुन्छन्, यतातिर पनि हुन्छ। लिङ्गेपिङ भनेको चाहिँ बाँस, चारवटा बाँस गाडिन्छ चार कुनामा, अनि त्यो पिङलाई सम्पन्न गराएर त्यहाँनिर आनन्द लिनुको लागि आपसमा मिलाप गराउँछन् पिङमा होइन। सबैजना एक भएर उनीहरू के हो त पिङ मचाउँछन् दसैँ औँसीमा। तिनीहरूले होइन आनन्द लिन्छन्, त्यहाँ संसारिक आनन्द लिन्छन्, आत्मिक आनन्द त छैन त्यसमा होइन, संसारिक आनन्द दुई दिनको रङमज गर्छन् तिनीहरू। अनि त्यो हुनको लागि चारवटा पिङलाई चाहिँ उनीहरूले बाँसलाई चाहिँ एकै ठाउँ गाडेर मात्रै चाहिँ पिङ चाहिँ हुँदैन त्यो चाहिँ। अब पिङलाई माथि माथिको त्यो बाँसको टुप्पा टुप्पालाई नुहाउँछ, माथि बाँध्छ, अर्कोपट्टिको पनि बाँध्छ, चाटा होइन, चाटा हुन्छ यसरी बाँध्छ होइन, त्यहाँदेखि यताको यताको पनि बाँध्छ माथि, चारैवटा बाँस चाहिँ माथि बाँधिएको हुन्छ। कसैले पनि चुडिँदैन, त्यो चुडियो भने त्यहाँ एक्सिडेन्ट हुन्छ, मृत्यु हुन सक्छ होइन। त्यसमा दह्रो प्रकारले चारवटा बाँसलाई चाहिँ माथि टुप्पामा कसेको हुन्छ। अनि पक्का बलियो भइसकेपछि त्यहाँनिर एकदम त्यहाँनिर डोरी लगाएर, लठारो लगाएर, काम्रो लगाएर त्यहाँबाट चाहिँ एकदम उद्घाटन सहित नाचगानको साथमा त्यो पिङलाई मचाउने काम गरिन्छ हो, पिङलाई मचाउने काम गरिन्छ, त्यहाँनिर रमाहट हुन्छ। भनिसकेपछि आज चारै कुनातिर दिएको प्रभु येशू मसीहले कसैलाई आनन्द दिनको लागि, कसैलाई एकतामा ल्याउनको लागि त्यहाँ चाहिँ के चाहिन्छ भन्दाखेरि बलिदान चाहिन्छ। बलिदान बिना चाहिँ हुँदैन। अब यो एकता ल्याउनको लागि, प्रेम ल्याउनको लागि, नमिलेको कुरा मिलाउनको लागि त्यहाँ के हो त बलिदान चाहिन्छ। बाइबलमा पनि यहाँनिर होइन यूहन्नाको मृत्युद्वारा त्यहाँनिर एका दोस्राको के छ त्यहाँनिर चाहिँ मिलाप आएको छ यहाँनिर, होइन? मिलाप आएको छ। मिलाप मृत्यु बलिदानमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि एकता आउँछ भन्ने कुरा चाहिँ प्रभुको वचनमा देखाउँछ है। अब हेर्नुहोस् त, कसैलाई आनन्द दिनको लागि कसैको मृत्यु भइरहेको छ, होइन? कसैको हामीले आनन्द पाउनको लागि, सम्पूर्ण आनन्द प्राप्ति गर्नको लागि, हामी परमेश्वरमा एउटा स्वर्गीय आनन्द मनाउनको लागि आज प्रभु येशू ख्रिस्ट हाम्रो लागि बलिदान हुनुभयो। उहाँ बलिदान हुनुभयो। यसकारण हामी आनन्द मनाउँछौँ, तर हामी नाचेर आनन्द मनाउँदैनौँ। आज कति ठाउँमा नाचौँ गाउँ भनेर ताली पड्काएर तिख्रा पड्काएर हाल्ले लुया भनेर नाच्ने छन्। आनन्द मनाउनुपर्छ भनेर नाच्ने झुन्डहरू छ नि त, नाच्छन्। अब हामी चाहिँ नाच्दैनौँ। मलाई तपाईँहरू किन नाच्नुहुन्न? परमेश्वरको आनन्द छैन तपाईँहरूलाई? आनन्द भएको प्रमाण त नाचेर देखाउनु पर्छ भनेर एकजना साथीले भन्थ्यो। उनीहरू चाहिँ अब त्यहाँ सेवा चलाउने होला, होइन? अनि मैले चाहिँ नाच्दिनँ, मैले यो प्रकारले नाच्दिनँ भनेर चाहिँ मैले बताएँ। किन नाच्दिनँ भने हाम्रो हृदयमा आनन्द छ, हामी खुसी छौँ, तर नाच्दैनौँ। नाच्थ्यौ भन्दैमा आज सृष्टिकर्ता मेरो बलिदान मलाई खुसी दिने, बलिदान भएर मलाई खुसी दिने परमेश्वरको आत्मा खुसी हुँदैन। एउटा उदाहरण, साधारण उदाहरण हामीले लिन सक्छौँ। एउटा गाउँमा गरिब एउटा घराना परिवार, उसको श्रीमती रहेछन्, दुई तिनजना छोराछोरी रहेछ, अर्काको अध्याबारीमा बसेको छ, सानो झुप्रो घरमा बसेको छ, खालि एका दोस्राको घरमा बनीबुतो गरेर हात थापेर खानुपर्ने अवस्था। त्यसो गर्दै गर्दा मुङलान जाने भएछन्, होइन, विदेश गएछन्। उसको श्रीमान चाहिँ विदेश गएछ, ल बस्नु है भनेर विदेशमा गएर धेरै कमाएछ। त्यतिखेर फोनको जमाना पनि थिएन, अब नपढेको मान्छे, अनपढ अशिक्षित मान्छे, लेखापढी पनि थिएन। घरमा छोराछोरीहरू स्कुल जानु पनि पाउँदैन, खालि बाख्रा गोठालो, अर्को घरमा काम गर्नुपर्ने, आमाले गएर बनीबुतो गरेर नानीहरूलाई पालेको, भुइँमा भल्टाङ भुल्टुङ, होइन, वर्षामा एकचोटि लुगा पनि लाउनु पनि पाउँदैन। पहाडको दुःख त्यस्तै हो, मधेसमा पनि गरिबहरूको दुःख त्यसरी बितिरहेको छ, गुजारिरहेको छ, होइन। अब त्यो बिचरा बाउ चाहिँ परदेशमा गएर कयौँ वर्षको बादमा कमाएछन्, कयौँ वर्षको बादमा कमाएर 9-10 वर्षको बादमा चाहिँ ल्याएछन् सम्पत्ति, सम्पत्तिको झोला बोकेर आएछ, सम्पत्ति चाहिँ एकदमसँगले धेरै कमाएर ल्याएछन्। अनि घरमा श्रीमतीलाई छोराछोरीलाई वरिपरि राखेर एउटा झुप्रो घरमा सम्झाएछन्, अब हामी यसरी झुप्रो घरमा बस्नु पर्दैन होला नानीहरू, हामी अर्काको घरमा गएर बनीबुतो गरेर खानु पर्दैन, हामी आफ्नै जग्गा किनौँला, आफ्नै घर बनाउला। मेरो नानी तिमीहरू पनि अरू जस्तै स्कुलको ड्रेस लगाएर स्कुलको ब्याग बोकेर तिमीहरू पनि स्कुल गएको म देख्न चाहन्छु भनेर मैले किनभने पैसा कमाएर ल्याएको छु है, हाम्रो भविष्य राम्रो हुन्छ भनेर चाहिँ अब उसले चाहिँ सबैलाई सम्झाएर आफ्नो कमाइहरू देखायो है। कमाइहरू देखाएपछि उनीहरू पनि खुसी भयो, खुसी भयो नि त, खुसी भयो। अब हामीले पनि अरू जति स्कुल जानु पाउने भयौँ, अर्को घरमा गएर बनी गरेर ल्याउनु पर्दैन, बनीबुतो गरेर रोजगारी गर्नु पर्दैन, आफ्नै जग्गा जमिन आफ्नै घरमा राम्रो घर बनाउला, एउटा राम्रो एउटा जग्गा 1-2 बिघा जग्गा किनौँला है भनेर सबै भनेर चाहिँ बाउले खुसी भएर सम्पत्ति पनि ल्याएर अगाडि राखे। खुसी त भयो, खुसी भयो एकदम, श्रीमती पनि खुसी भयो, छोराछोरी पनि खुसी भयो। अनि एकछिनमा बाउले चस्मा लाएर आएको रहेछन्, जाँदा त चस्मा नलगाएको, कालो चस्मा लाएर आएको रहेछ। अब म खोल्नु पर्यो, लुगा खोल्नु भनेको लुगा खोलेछ, लुगा खोलेर टक्क चस्मा खोलेछ। चस्मा खोल्दा त अघि कस्तो देखेको अर्कै देख्छ भने बाबु यसो हेरेको त एउटा आँखा त अर्कै खालको पो देखेछ। अब बाबु तपाईँको आँखा त के भयो, जाँदा त राम्रो थियो त भनेर है छोराहरूले छोरीहरूले अनि श्रीमतीले यसो हेर्दाखेरि त एउटा आँखा त फुटेको रहेछ। के भयो आँखा, के भयो भनेछ। परिश्रम गर्दा त्यस्तै हो, मेहनत गर्दा त्यस्तै हो, तिमीहरूको लागि भविष्य उज्यालो पार्नको लागि मैले मेहनत गर्दै गर्दा मेरो आँखा एकैचोटि यसरी एक्सिडेन्ट भएर काम गर्दाखेरि लडेर मेरो आँखा फुट्यो, ढुङ्गाको चैटा लागेर, तर पनि केही छैन है, मेरो आँखा फुट्यो, एउटा आँखाले देख्छु नि त, अनि त्यसै कारण चस्मा लगाएको भनेछन्। अनि एकछिनमा लुगा खोल्यो, पेन्टहरू खोल्दा त ए एउटा खुट्टा पनि पो चुडिएको रहेछ, स्टिल लगाएको रहेछ, खक्कङ खक्कङ बैशाखी टेकेर पो हिँड्दो रहेछ। अनि खुट्टा चाहिँ के भयो भन्दा त्यस्तै भयो, काम गर्दाखेरि ब्लास्टिनले लागेर खुट्टा पनि चुडियो, अनि यहाँ चाहिँ अहिले स्टिल यस्तो है खुट्टा लगाएको, बनाउटी खुट्टा लगाएको भनेछ।
अब के गर्ने त होइन, त्यस्तो अवस्था भयो। आँखा पनि फुटेको छ, खुट्टा पनि भाँचेछ, टुक्रे छ, सम्पत्ति त ल्यायो, भविष्य त उज्यालो भयो, राम्रो भयो। अब ती छोराछोरी श्रीमतीहरू नाच्नु, तिम्रो आँखा फुटे फुटोस्, तिम्रो खुट्टा भाँचे भाँचोस्, राम्रो घर बनाउनै पर्यो, मिठो खाइनै पर्यो, आफ्नै जग्गा हुनै पर्यो, नानीहरू स्कुल पढ्नै पर्यो, मतलब छैन भनेर नाच्नु आउँछ? कसरी नाच्ने? आज हृदयमा आनन्द छ। हाम्रो लागि यत्रो बलिदान गर्नुभएको उहाँले, हाम्रो भविष्य त छ, र उहाँले आफ्नो भविष्यलाई चाहिँ यो हालतमा लाउनु भएछ, हाम्रो भविष्य बनाउँदा भनेर नाच्ने कुरा होइन नि। एक प्रकारको गर्व भयो, तर पनि भित्र दुःख पनि भयो। आज हामी बाँचेर हामी आनन्द मनाउनको लागि हाम्रा महान जीवित परमेश्वर कस्तो प्रकारको पीडा र वेदना, असह्य वेदनामा जानुभयो। यसकारण त हामी क्रुसको प्रेमलाई सम्झन्छौँ होइन, नम्र हृदय आउँदछु भनेर हामीले गायौँ नि स्तुति नम्बर भजन। येशूको प्रेमलाई सम्झन्छु, चूर्ण हृदयले आउँदछु, क्रुसको अघि झुक्दछु, साष्टाङ्ग दण्डवत गर्दछु। हेर्नुहोस् त, हामी त एउटा आँसुसहित हृदय भकानिएर प्रभु तपाईँको प्रेम मलाई आनन्द दिनको लागि तपाईँले यस्तो यस्तो गर्नुभयो, हामी नाच्ने कुरा आएन नि त। हामीले सदाकालको आनन्द छ, तर पनि हामी नाच्ने कुराहरू होइन, त्यो पीडालाई सम्झेर। त्यस कारणले आज हामी यस प्रकारले नाच्दैनौँ। आनन्द छ, संसारिक आनन्द होइन, परमेश्वरको आनन्द छ, विचलित नहुने आनन्द छ। यूहन्ना 14:27 पद अनुसार, यूहन्ना 16:22 पद अनुसार त्यो आनन्द कसैले पनि खोसेर लान सक्दैन। अब साथमा बसेर सँगै जीवन बिताउँछौँ। त्यो दर्दनाक दृश्यलाई हृदय हामी नाच्ने कुराहरू होइन। पिटाइ खाएनौँ ठिकै भयो, मार्यो त क्रुसमा ठिकै पर्यो, हामीले जीवन पाइहाल्यौँ, के भयो त भनेर नाच्ने होइन नि त हामी, बुझ्नुभयो? त्यस कारण हामी एउटा गम्भीर भएर प्रभुको सेवा गर्नुपर्छ। कतिलाई हाम्रो सेवकाई एकदमसँगले बोर लाग्छ नि त, एक एकजनाले प्रार्थना गर्नुपर्दछ घन्टा घन्टा, एक एकजनाले आराधना चढाउनु पर्दछ घन्टा घन्टा, ए नाच्दैन रहेछ, बोर लाग्यो भन्छ। तर एउटा आत्मिकी, एउटा भावुक, एउटा गहिराइमा जाने मान्छेहरूलाई यो सेवा चाहिँ खास मिठास हो। भक्ति भन्ने कुरा चाहिँ यो हो नि त, एउटा प्रभुमा आँसु झारेर दण्डवत गर्ने, प्रभुको प्रेमलाई सम्झने भन्ने कुरा चाहिँ मान्छेले बुझिहाल्छ त्यसो गर्दाखेरि। यसै कारणले गर्दाखेरि एकादशलाई आनन्द दिनको लागि आज तपाईँ र मैले बलिदान गर्नुपर्छ। बलिदानी हृदय चाहिन्छ प्रभुको सेवा गर्नको लागि, होइन? आज गाउँघरमा बिहा हुन्छ, बिहा बटुलो मान्छेहरू यत्तिकै सनाई बाजामा नाच्छन्। पहिला हामी पनि त्यो अवस्थामा त्यसरी नाचेर आएको हो, अहिले पनि देख्छौँ। अब हामीले त्यो कुरा फिक्का लाग्छ, हामी त्यो ठाउँमा गएर नाच्न सक्दैनौँ। त्यो आनन्द केही पनि होइन, त्यो आनन्द क्षणिक आनन्द हो, फुलुक्क फुलेको च्याउ जस्तो आनन्द हो, भोलि भ्लात्तै गएर कुहिएर झरिहाल्न सक्छ। र हाम्रो आनन्द त्यसरी नाच्दैनौँ पनि, हाम्रो आनन्द कहिले जाँदैनन् पनि। हामीले वास्तविक आनन्द पाएका छौँ। अनि त्यो मान्छेहरू नचाउनको लागि त्यसै नाचेको छ त्यहाँ बजारमा, त्यो बिहा बटुलमा त्यसै मान्छे नाचेको छ। आज तपाईँ र मेरो घरमा कोही पाहुना आउँछ, पाहुनालाई खुसी अब कसरी राख्ने, तिनीहरूलाई रमाउनु पार्नको लागि त्यहाँनिर खुकुरी कहाँ टुवा भएको छ कसैको टाउको है। मान्छे बिहामा नचाउनको लागि चार खुट्टे कतिवटाको त्यहाँनिर बलिदान भएको छ, कति मरेको छ। आज संसारमा पनि कसैलाई खुसी पार्नको लागि कतिको गर्दन गएको छ प्राणीहरू। यस कारण गर्दाखेरि आज तपाईँ र मैले संसारमा भएका विचित्र अवस्थामा हाम्रो भित्रको आँखाले हेर्दाखेरि हामीले त्यो एउटा चारैतिर छरिएको त्यो लिङ्गे बाँसलाई नुहाएर एक गराएर आनन्द दिने कर्तव्य आज यो सेवकाईद्वारा भएका हुन्, होइन? हामी यस विषयमा हामी सचेत हुनुपर्छ, किनभने परमेश्वरले हामीलाई एकता र मिलापको सेवा दिनुभएको छ। हाम्रो अगाडि जे भए तापनि, जे जस्तो प्रकारले एउटा मण्डली चलिआए तापनि, आज हाम्रो हृदय सानो भए तापनि सबै दाजुहरूले जान्दछ भन्ने कुरा आउँदैन, बाउले जान्दछ भन्ने कुरा आउँदैन। सानो छोराले पनि परिवार नमिलेको परिवारलाई, समस्या परिस्थिति आउँदाखेरि त्यो परिवारलाई सानो छोराले पनि समेट्न सक्छ। जसरी हामी बाइबलमा उदाहरण दिन सक्छौँ, युसुफको उदाहरण हामी देख्न सक्छौँ। हामी सबैले युसुफको कुरा पढेका छौँ, बुझ्नुभयो? युसुफ याकुबको छोरा अथवा 12 जना छोरामध्येमा 11 नम्बरको छोरा। युसुफको भाइ बेन्जामिन छ, राहेलको छोरा, राहेलको चाहिँ जेठा छोरा। सानै उमेरदेखि है, हामी उत्पत्तिको पुस्तक 37 देखि पढ्दै लाँदाखेरि त्यो थाहा हुन्छ त्यहाँनिर है। बाउले युसुफलाई माया गर्थे। युसुफलाई माया गरेको कारणले गर्दाखेरि उसका दाजुहरूले 10 जना दाजुहरूले उसलाई एकदमै घृणा गर्थ्यो, एकदमै घृणा गर्थ्यो। किनभने त्यो दाजुहरूको खराब कुराहरू चाहिँ खराब थियो सानैदेखि। त्यो दाजुहरू खराब कुराहरू चाहिँ, दाजुहरूको खराब कुराहरू चाहिँ बाउ याकुब कहाँ पुर्याउने काम र खबर दिने काम चाहिँ युसुफले गर्थ्यो, युसुफले गर्थ्यो। किन? तिनीहरू नबिग्रोस्, सम्झाओस् बाउले, बुझाओस् भनेर चाहिँ एउटा युसुफको त्यो हृदय लिएर आज त्यो डाहा प्रकारले होइन, मिलाउने प्रकारले यिनीहरूको भविष्य नबिग्रोस्, यिनीहरू सुध्रियोस् भन्ने हिसाबले चाहिँ आज युसुफले चाहिँ बाउ याकुब कहाँ त्यो खबरहरू लाने काम गर्थ्यो। त्यसो गर्दै गर्दा, त्यसो गर्दै गर्दा है, अब युसुफ परमेश्वरबाट नै बाइबलमा है चुनेको हुन्छ नि त, एउटा गर्भैदेखि परमेश्वर उसलाई चाहिँ आफ्नो बनाएको कारणले गर्दाखेरि होइन, युसुफलाई परमेश्वरले चुनेको कारणले गर्दा युसुफलाई फेरि पनि परमेश्वरले सपना देख्यो। पहिलो सपना बताइदियो है, तपाईँलाई थाहा छ त्यो पहिलो सपना बताएको उत्पत्तिको पुस्तकमा। पहिलो सपना बताउँदाखेरि पनि उसलाई घृणा गर्यो, त सपनादर्शी है काहीँ नभएको होइन इत्यादि कुराहरू अवश्य पनि गर्यो होइन। यो चाहिँ कहाँ छ भने 37 अध्यायमा त्यो कुराहरू छ है। हामी 37 पददेखि चाहिँ उत्पत्ति 37 देखि युसुफको सपनाको कहानी चाहिँ अब हामीले पढेर गएको गएकै हामी हुन्छौँ त्यससम्म होइन, पछाडिसम्म। अब यहाँनिर चाहिँ उसले एकदमै लाने गर्दा उसले चाहिँ एउटा सपना देख्दाखेरि होइन, उसले दाजुहरूलाई बताइदियो, सपना बताइदियो। त्यहाँनिर गाउँको यहाँ भन्छ कतिमा छन् भने 7 पदमा सपना सुन्नुहोस् भन्छ होइन। हेर्नुहोस्, हामी खेतबारीमा बिटाहरू बाँधिरहेका थियौँ, अनि हेर्नुहोस् मेरो बिटा उठ्यो र उभियो, अनि हेर्नुहोस् तपाईँहरूका बिटाहरू वरिपरि आएर मेरो बिटालाई दण्डवत गरे भनेर दाजुहरूलाई भन्यो। अनि एकदमै घृणा गर्यो दाजुहरूले। दाजुहरू पनि बहिष्कृत, दाजुहरूबाट तिरस्कृत बहिष्कृत हुनै पर्थ्यो, घृणा गरि नै पर्थ्यो। उसले बताइदिए, एकदमसँगले त्यहाँ घृणा गर्यो भन्छ। घृणा गर्दा रहेछ अर्को सपना त म बताउँदिनँ हौ भनेन, मूल्य चुकाउनै पर्छ, मूल्य चुकाउनै पर्ने उसलाई थाहा छ त्यो कुराहरू होइन, मूल्य चुकाउनु पर्छ उसलाई। परमेश्वरको योजनामा सबै कामहरू भइरहेको छ। अब यहाँनिर के हो भनेदेखि चाहिँ अब त्यहाँदेखि फेरि अर्को सपना देख्यो त्यहाँनिर उसले। यहाँनिर कति 7 पद पढ्यौँ, अब त्यहाँ मुनि के छन् भनेदेखि चाहिँ 9 पद पढ्यौँ। 9 पद पढिदिनुहोस् त, 9 पद।
अनि तिनले अझै अर्को सपना देखे र त्यो आफ्ना दाजुभाइ बताएर भने, हेर्नुहोस्, मैले अझै सपना देखेको छु, अनि हेर्नुहोस्, घाम, जुन र 11वटा ताराहरूले मलाई दण्डवत गरे।
हजुर हजुर, है दण्डवत गरे। त्यहाँदेखि त बाउ पनि उसको विरुद्धमा उठ्यो। अब त्यहाँबाट होइन, बाउले पनि भने, बाबुले पनि तिनलाई घप्काएर तिनलाई भने भन्छ 10मा, तिमीले देखेको यो सपना के हो? कि मैले र तिम्री आमाले पनि तिम्रो दाजुभाइहरूले साँच्चै आएर भुइँसम्म झुकेर तिमीलाई दण्डवत गर्नुपर्छ भनेर बाउले पनि यो कुराहरू भने। बाउ र आमाको पनि विरोधी बने। दोस्रो सपना चाहिँ नबताउनु पर्यो, यिनीहरूले 10 पटकै नमान्ने रहेछ, विरोध गर्छन् होस् भनेर भनेनन्। मूल्य चुकाउनु पर्थ्यो युसुफले। बाउ आमाबाट पनि विरोधी हुन्छ भने उसलाई थाहा भयो। अब 11वटा तारा अनि जुन र घामले पनि मलाई ढोक्यो भन्दा त बाउ आमा पनि सिधै भन्यो। बाउ आमाले पनि उसलाई हेर्नुहोस् त, बाउले पनि उसलाई त्यसो भन्यो। अब यस कारणले गर्दाखेरि यो घटना चाहिँ अब हामीले हेर्दै लाँदा बाइबलमा एउटा परिश्रम गर्ने मान्छे, सहने शक्ति, मेहनती मान्छे, एउटा एकदमै भविष्य हेरेर एकदमै लामो सोच विचार लिएर अगाडि बढ्ने मान्छेले यसले चाहिँ सक्छ भनेर परमेश्वरको वचनमा चाहिँ युसुफलाई चाहिँ परमेश्वरद्वारा यो चाहिँ नियुक्ति भएको मान्छेहरू हो। बाइबलमा भजन सङ्ग्रह 22:9 र 10 पद पढिदिनुहोस् त। भजन सङ्ग्रह 22:9-10।
तर मलाई गर्भबाट निकाल्नुहुने तपाईँ नै हुनुहुन्छ। आमाको दुध पियाउने अवस्थामा तपाईँले मलाई आशा गर्न लाउनुभयो।
यहाँनिर यो कुराहरू गर्छ। सुन्नुभयो त, मलाई आमाको गर्भदेखि नै तपाईँमाथि भरोसा पर्ने मलाई बनाउनु भयो। हेर्नुहोस् त कति राम्रो कुरा। आज जस कसैले यो सक्दैन, सबै मान्छेलाई माथिबाट दिनुपर्छ नि त। यो चाहिँ यहाँ के भन्यो, मलाई गर्भबाट निकाल्नु हुने तपाईँ नै हुनुहुन्छ, आमाको दुध पियाउने अवस्थामा नि तपाईँले मलाई आशा गर्न लाउनु भयो, गर्भदेखि नै म तपाईँ कहाँ सुम्पिएँ, मेरी आमाको गर्भदेखि नै तपाईँ मेरा परमेश्वर हुनुहुन्छ हो। यहाँनिर यस कारण गर्दाखेरि परमेश्वरको वचन अनुसार होइन, पहिलादेखि नै मानिसलाई प्रभुले यो कामको लागि खटाइएको भनेर प्रभुले नियुक्ति गरिसकेको हुनसक्छ। हेर्नुहोस् त, नियुक्ति गरिसकेको हुनसक्छ। अब कतिलाई जलनको साथमा सेवा गरिरहेको छ, कतिलाई अल्छी लागिरहेको छ, कतिलाई एकदमै बोर लागिरहेको छ। वचन सुन्न पनि हेर्नुहोस् त एकदमसँगले उनीहरूलाई बोर लागिरहेको हुन्छ। वचन सुन्ने मौका, सुनाउने मौका हो होइन, प्रभुको काम गर्ने समय यही हो भन्छ नि त। यो चाहिँ है मौकाको फाइदा उठाउने, भोलिको दिनमा यो समय नआउन सक्छ भन्ने सोचमै हुँदैन। बाइबलमा भजन सङ्ग्रह 119:26 भन्छ नि, परमेश्वरको काम गर्ने समय यही हो होइन, भोलि मौका नआउन सक्छ है भनेर चाहिँ प्रभुको वचनमा लेखेको छ। यस कारण यो समयलाई चाहिँ मान्छेले आज व्यर्थ नै आज खेरो फालिरहेको छ है, व्यर्थ खेरो फालिरहेको छ। यस कारण गर्दाखेरि युसुफले जब यो ठाउँमा पुग्नु पर्यो, त्यहाँदेखि युसुफको घटना तपाईँलाई थाहा छ, युसुफ कुन प्रकारले अगाडि बढ्दै गए, कसरी बढ्दै गए। त्यहाँदेखि त्यत्रो दाजुभाइको सामान तुमान बोकेर त्यति टाढो बाटो जाने, विगत दिनमा पनि प्रभुको दासहरूले हेरेको भन्दै थियो होइन, मैले त्यही भन्न खोजेको त होइन। अब त्यति टाढो गएर त्यो ठाउँमा पुगेर अन्तिममा गएर हेर्नुहोस् त, अन्तिममा गएर सबै प्रकारको परिस्थितिमा पनि परमेश्वरको उपस्थिति जहिले पनि उसले सम्झे। हामीले एक्लो अवस्था दुई अवस्था जस्तो होस्, प्रभुको वचन अनुसार परमेश्वरको उपस्थिति सधैँभरि थाहा गर्नुपर्छ। प्रभुको उपस्थिति बिना हामी अगाडि बढ्नु हुँदैन। युसुफ जहिले पनि प्रभुको साथमा, प्रभु चाहिँ युसुफ चाहिँ युसुफको साथमा चाहिँ जहिले पनि प्रभु थियो, युसुफको साथमा प्रभु थियो भन्छ। जेलमा पनि युसुफको साथमा प्रभु थियो भन्छ, पोतिफरको घरमा पनि युसुफको साथमा प्रभु थियो भन्छ। हेर्नुहोस् त, त्यहाँबाट लगेर मिश्र देशको एउटा राजाको तह ठाउँमा, दोस्रो स्थानमा राजाको प्रधानमन्त्री बनाएर आज युसुफ त्यहाँनिर बस्न पर्यो। लास्टमा गएर सबै दाजुबाबुहरू त्यहाँनिर गएर समेटे त्यहाँ गएको कुराहरू हामीलाई थाहा छ विदित। त त्यहाँनिर एउटा कुरा के छ भने युसुफ खालि मिलाउने पक्षमा थियो, त्यो ठाउँमा खुवाउने पिलाउने पक्षमा थियो। ऊ चाहिँ अलिकति मनमा डाहा भन्ने कुराहरू एकदम अलिकति पनि मनमा उसको चाहिँ के थियो त विचार चाहिँ बदला लिने भन्ने कुराहरू, तँलाई भोलि भन्ने कुराहरू मनमा छ्यासै सियो लाउने जग्गा पनि थिएन। अनि फर्काएर जाँदाखेरि घरमा जाँदा युसुफले भन्छ नि त, फेरि घरमा जाऊ है भन्दा यहाँ 45 अध्यायको, यही उत्पत्ति 45 अध्यायको 24 पद पढिदिनुहोस् त, 45 को 24 पद पढिदिनुहोस्।
यसरी उनले आफ्ना दाजुभाइहरूलाई पठाए र उनीहरू हिँडे। अनि उनले उनीहरूलाई भने, बाटोमा झगडा नगर।
बाटोमा झगडा नगर भन्छ, बाटोमा झगडा नगर है। हेर्नुहोस् त, उनीहरू झगडा गर्थे नि त, बाटोमा झगडा गर्थे, बाटोमा झगडा नगर, झगडा कुरा छ। युसुफले सम्झाउँदैछ दाजुहरूलाई, दाजुहरू त सिनियर हो, ठुलो हो, बाटोमा झगडा नगर भनेर पठाएको छ। अनि सबैजना फर्केर आइसकेपछि उनीहरूको मनमा डर भयो। उनीहरू जस्तो मन त्यस्तै त अरूलाई देख्छ नि होइन, आफू जस्तो छ अरूले त्यही नजरले देख्ने त हो भनाइ छ नि त होइन। मान्छेको आँखा फुलको छ भने फुल देख्छन् अरे, काँडा छ भने काँडा देख्छ भन्ने कुरा छ नि त होइन। त्यही प्रकारले हेरेको कारण युसुफको साथमा जब उसको दाजुबाबुहरू सबै आइसक्यो, डराएर लुकलुक भयो, अब हामीलाई यसले खत्तम पार्ने पर्यो हो, यत्रो यत्रो दुःख दिएको छौँ, यस्तो यस्तो पीडा दिएको छौँ, यसलाई हामीले यसले ल्याएको सामान खानेकुरा चाहिँ खायौँ, खाल्टामा लात्ताले हानी पठाएको छौँ, 20 टुक्रा चाँदी पनि लियौँ, सबै पापहरू त जल्दी सम्झे भन्छ क्या। यहाँनिर भजन सङ्ग्रह 51 भन्छ, दाउदले भन्छ सबै पापहरू त सम्झे उनीहरूले त होइन, जल्दी सम्झे भन्छ। के भन्छ 51 को 3 पद भजन सङ्ग्रह भन्छ नि होइन, प्रभुदासले यहाँ के भन्छन् भन्दाखेरि दाउदले मेरा अपराधहरू स्वीकार्छु अनि मेरा पाप निरन्तर मेरो सामुन्नेमा छन् भने उनीहरू त सबै पापहरू त झलझल्दी त पहिला कुटेको पिटेको लात्ताले हानेको नाना भाती भनेको कुरा त सबै सम्झे। अब उसको मनमा त्यो होला भनेर त्यो विचार आएको त युसुफले अघि जानिसकिसके, किन परमेश्वरको साथमा रहने युसुफ हो होइन। यिनीहरूले यो विचार गर्दैछ, यिनीहरू डराइसक्यो, भयभीत भइसक्यो, अब यिनीहरूले के गर्छ, म आफै सान्त्वना दिन्छु भनेर तिमीहरू नडराऊ, यहाँ पठाउने तिमीहरूले होइन, परमेश्वरले नै मलाई यहाँनिर पठाएको हो। अझै देशमा 5 वर्ष अनिकाल हुन्छ, देशमा 5 वर्ष अनिकाल अझै हुन्छ हो भनिकन चाहिँ यहाँनिर 5 वर्ष अनिकाल हुन्छ भनेर यहाँनिर भनेपछि चाहिँ तिनीहरूलाई सम्झायो है, परमेश्वरले पठाएको, तिमीहरूको प्राण कसरी बाँच्थ्यो त, तिमीहरूको लागि मात्र होइन सबै संसारका मान्छेहरूलाई मैले बचाउनु पर्छ भनेर सान्त्वना ढाडस। हेर्नुहोस् त, आफैले दिए, हेर्नुहोस् त, आफैले सम्झाए। भने यसो कस्तो विचार भएको मान्छे, बदला भन्ने कुराहरू अलिकति पनि थिएन, मिलाउने पक्षको मान्छे। अथवा प्रभु येशू मसीह आउनुभयो, बलिदान हुनुभयो, प्रभु येशू मसीह आइकन यहाँनिर आफ्नो आफ्नो पक्षकोलाई छानेर परमेश्वरले बोलाउनु भएन। प्रभु येशूले उहाँले सब, उहाँको मृत्यु चाहिँ यहुदीहरूको लागि मात्र थिएन, आफ्नो इजरायलीहरूको लागि मात्र थिएन, सारा संसारमा छरेकाहरूलाई एक बनाउनको लागि थियो, होइन र? त्यो बलिदानद्वारा चाहिँ मिलाप चाहिँ भन्ने कुरा पढिदिनुहोस् त। यूहन्ना 11:52 पद, यूहन्नाको रचित सुसमाचार 11:52 पद, ल छिटो पढौँ, लु पढिदिनुहोस्।
अनि त्यस जातिका निम्ति मात्र होइन, तर चारैतिर छरिएका परमेश्वरका सन्तानलाई एक बनाउनलाई उहाँले जम्मा पारुन् भनेर पनि हो।
कुनै एउटा जातिको लागि मात्र उहाँ मर्नु भएको होइन, आउनु भएको होइन, होइन, उहाँ जातिको लागि मात्र होइन भन्छ यहाँनिर। कति पढ्नुभयो भने 52। हेर्नुहोस् त, कसलाई रहेछ भन्दा सन्तान बनाउनलाई जम्मा गरून् भनेर चारैतिर छरिएका परमेश्वरका सन्तानलाई भन्छ जम्मा गर्नको लागि उहाँ प्रभु येशू क्रुसमा बलिदान हुनुभयो, एकजनाको लागि मर्नु भएको होइन। अब तपाईँ र म ख्रिस्टसँग म पनि क्रुसमा टाँगिएको छु। गलाती 2:20 पावलले भन्छन्, पावलले पनि कसैलाई पक्षपात गरेन। त्यो जमानामा सम्म पनि पत्रुसहरूले अन्य जातिलाई फाल्टै दृष्टिले हेर्ने, यहुदीलाई फेरि फाल्टै दृष्टिले हेर्ने, ग्रिकहरूलाई त्यस्तो प्रकारको विचार थियो। तर पावलले जुन प्रकारको पावल दमिश्कसको बाटोमा कन्भर्ट भए प्रभुमा आइसकेपछि पावलले के भन्छ हेर्नुहोस् त, अन्य जातिहरूलाई पनि परमेश्वरले बोलाउनु भएको छ। अन्य जातिहरूलाई अलिकति तलमाथि यताउता गर्दा दुई खुट्टे हुन्छ नि त होइन, पत्रुस चाहिँ अब यता पनि उता पनि यहुदीसँग पनि ठिकै, अन्य जातिसँग हो नि हो, अन्य जाति हाम्रै एउटा हो, प्रभुले चुनेको छ, कसले रोक्छ भन्ने। अनि यता यरुसलेमबाट होइन सिमनहरू अरू को को जाँदाखेरि त्यहाँ त फर्लक्क फर्केर फेरि यता डराएर क्या भोलिको दिनमा मेरो पद पो खोसिने हो कि मलाई के पो गर्ने हो कि आम्मै प्रेरित भनेर त्यो देखेर चाहिँ पावललाई चित्त बुझेन। अनि गलातीको पुस्तक 2:9-11 पद पढ्नु, सबको सामनेबाट डाँटे, तपाईँ यहुदी भएर पनि यहुदीको रीतिअनुसार चल्नुहुन्न, तपाईँ किन यता र उता गर्नुहुन्छ, परमेश्वरले के भन्नुभएको छ, तपाईँले अरूलाई कसरी आफ्नो है वचनअनुसार चल्न कर्लाउन सक्छ भनेर पावलले उसलाई डाँटेको कुरा चाहिँ त्यहाँ हो। अर्थात् पावलले पनि आज हेर्नुहोस् त भन्न सक्छ, पावलले पनि, पावलले के भन्छन् त गलातीको किताब 2:20 पदमा, म ख्रिस्टसित क्रुसमा टाँगिएको छु, तैपनि म जिउँछु, तर म त होइन ख्रिस्ट ममा जिउनुहुन्छ। पावलले भन्न सक्यो, अरूले भन्न सकेन, अरूले भन्न सकेन, किनभने पावलको हृदयमा सबैलाई अटाउने मन थियो। मेरो हृदयमा राखेको छु भन्छ, फराकिलो हृदय थियो पावलको, ठुलो हृदयले सेवा गर्ने थियो पावल, बुझ्नुभयो त। अनि ख्रिस्टको मन छ मसँग भन्न सक्यो पावलले, तिमीहरूभित्र पनि जो मन ख्रिस्टमा छ तिमीहरू पनि होस् भने फिलिपी 2:2-5 पदमा भनेका छन्। पहिलो कोरिन्थी 2:16 पदमा हामीसँग त ख्रिस्टको मन छ भनेर पावलले भन्न सक्यो, किन म ख्रिस्टसँग क्रुसमा टाँगेको छु भन्नुभयो। आज हामी पनि ख्रिस्टमासँग क्रुसमा टाँगेको म पनि हुँ भन्छौँ भने म ख्रिस्टमा क्रुसमा टाँगेको मान्छेको प्रमाणित कसैलाई पक्षपात नगर्नु हो, कसैलाई तेरो र मेरो नगर्नु हो। क्रुसमा प्रभु येशू मसीहले जस्तै सबैलाई एक दृष्टिले हेर्नु हो, नमिलेको ठाउँमा मिलाउनु हो, लडेकोलाई उठाउनु हो, पछाडि हटेकोलाई अगाडि बढाउनु हो, हौसला उत्साह निराश भएकालाई उत्साह दिनु हो। ख्रिस्टमा क्रुसमा टाँगेको यदि हामी छौँ पावलले भने चाहिँ, किन पावलको मन उसले आफैले भन्छ। पहिलो दोस्रो कोरिन्थी 6 अध्यायको 11 पद पढिदिनुहोस् त। दोस्रो कोरिन्थी 6 अध्यायको 11 पद, दोस्रो कोरिन्थी 6 अध्यायको 11 पद पढौँ।
अनि तिमीहरूमध्ये कतिजना यस्तै थियौ, तर तिमीहरू धोइएका छौ र तिमीहरू पवित्र पारिएका छौ र तिमीहरू प्रभु येशूको नाममा र हाम्रो परमेश्वरको आत्माद्वारा धर्मी ठहरिएका छौ।
दोस्रो कोरिन्थीको पुस्तक 6 अध्यायको 11 पद त्यही हो।
हामी मुख खोलेर कुरा गर्यौँ, हाम्रो हृदय फराकिलो छ।
हे कोरिन्थी हो, हाम्रो हृदय फराकिलो छ, तिमीहरू पनि ठुलो मनको हो भन्छ 12 पदमा। ठुलो मनको भएर सबैलाई समेटिनुपर्छ, हाम्रो मन समेटिनुपर्छ। अब अहिलेको जुन प्रकारको अनलाइन मार्फत सेवा आयोजना कपर्नहुम कुवेतबाट, युकेतिरबाट, नेपालका हाम्रो पश्चिम भेगबाट पनि यता है कुन कुन जग्गाबाट, इन्डियाको विभिन्न भागबाट, पूर्व पश्चिम नेपालबाट, युकेबाट, अमेरिकाबाट, अब कुनै कुनै देशबाट यसरी अनलाइन सेवा सञ्चालन गर्दै होला। तर फराकिलो हृदय लिएर अनलाइन सेवा सञ्चालन गर्नुपर्छ, सबैलाई समेट्नुपर्छ। तेरो मेरो पक्ष विपक्ष पार्नु हुँदैन। मलाई विश्वास छ जहाँसम्म त्यसो गरिरहेको छैन। र कतिजनालाई आफ्नो आफ्नो टिमलाई मात्रै यसरी दिने, आफ्नो टिमलाई त्यो उताको त्यो उताको गर्यो भने त्यसमा यसले चाहिँ के गर्छ त, परमेश्वरको आशिषको सट्टा मानिसमा एकता गराउनु सट्टा विभाजन, तेरो र मेरो होइन, उसलाई उसलाई बोलाउने, उसलाई उसलाई बोलाउने, त्यता त्यता बोलाउने, त्यो गर्दैछन् भने के तपाईँ पक्का ख्रिस्टसँग क्रुसमा टाँगिनु भएको मान्छे हो? जहाँ कहीँबाट सुन्दै हुनुहुन्छ मनमा लिनुहोस्, ख्रिस्टसँग क्रुसमा टाँगिने कोसिस गर्नुहोस्। अनि मसँग ख्रिस्टको मन छ भनेर तपाईँले भन्न सक्नुपर्छ। यदि भन्नु सक्नुहुन्छ भने, सक्नुहुन्न भने भोलि तपाईँ जस्तो सुकै अवस्थाको मान्छे, जुनै तहको मान्छे, संसारको भौतिक कुराको सुख सुविधाले सम्पन्न मान्छे हुनुहोस्, प्रभुको वचनले तपाईँलाई के भन्छ? भजन सङ्ग्रह 39 अध्याय पढिदिनुहोस् त। भजन सङ्ग्रह 39 अध्याय, भजन सङ्ग्रह 39 अध्याय 5 पद र 6 पद पढिदिनुहोस्।
हेर्नुहोस्, तपाईँले मेरो आयु भित्ताभरिको बनाउनु भएको छ, अनि तपाईँको सामु मेरो केही पनि होइन।
हजुर,
साँच्ची नै हरेक मानिस जति नै उत्तम अवस्थामा किन नहोस्, ऊ बिल्कुल व्यर्थ हो।
व्यर्थ हो। हरेक मान्छे जति नै उत्तम अवस्थामा किन नहोस्, ऊ बिल्कुलै व्यर्थ हो भन्छ। अनि 6 पद पनि पढिदिनुहोस्।
मानिस व्यर्थको प्रदर्शनमा हिँडडुल गर्दछ, साँच्ची नै तिनीहरू व्यर्थमा बेचैन हुन्छन्। त्यसले धन सम्पत्ति थुपार्छ, तर त्यो कसले बटुल्न सो जान्दैनन्।
यदि तपाईँले प्रभुमा भइकन तपाईँको घमण्ड बढ्दैछ या नम्रता बढ्दैछ, हामी कसरी उँभो जाँदैछौँ? आज जे भए तापनि, जसले जे गरे तापनि, मेरो भनाइ अबको यो सेवकाईको जिम्मा मण्डलीका दोस्रो जेनेरेसनको काँधमा आइपरेको छ। युसुफका दाजु बाउहरूले जुन गतिमा भए तापनि युसुफले तिनीहरूलाई लास्टमा गएर आफ्नो हातमा लिएर खुवाउने पिलाउने काम गरेर मिलापमा ल्याउने, भरपुरको ठाउँमा लाने काम युसुफले गर्यो। युसुफमा कुनै पनि प्रकारको पक्षपात थिएन। आज तपाईँ र मलाई पनि यो सेवा प्रभुले सुम्पनु भएको छ। दाउद, त्यसै दाउद नाम होइन, दाउदमा पक्षपात थिएन। दाउदको साथमा हुने कति दुष्ट मान्छेमा पक्षपात थियो। प्रभुको वचनमा यहाँनिर लेखेको छ नि, होइन? यहाँ होइन, जब दाउदका परिवारका दुई श्रीमतीहरू सिकलगबाट सबै लुटेर लगेका थिए, लुटेर लाँदाखेरि यहाँनिर उसलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यहाँनिर पढिदिनुहोस् त, पहिलो शमूएलमा त्यो कुरा है, पढिदिनुहोस् त लु। पहिलो शमूएल 30 अध्याय 21 पदमा पढिदिनुहोस्। अब पहिलो शमूएल 30 अध्यायको 21 पद
तब दाउद ती 200 मानिसहरू कहाँ पुगे जो अति क्लान्त भएका दाउदको पछि आउन सकेनन्, जसलाई उनीहरूले बसोर खोलामा बस्न लगाएका थिए। अनि तिनीहरू दाउदलाई भेट्न र उनीसँग भएका मानिसहरूलाई भेट्न निस्केर आए। अनि जब दाउद ती मानिसहरूको नजिकमा आए, तब उनले तिनीहरूलाई अभिवादन गरे।
कति पढिदिनु भयो भाइले? राम्रो सुन्नु। पहिलो शमूएल 30 अध्यायको 21 पद हो। पहिलो शमूएल 30 अध्यायको 21-22 पद लु पढिदिनुहोस्।
तब दाउदसँग मानिसहरूमध्ये दुष्ट र अधम मानिसहरू जवाब दिएर भने, तिनीहरू हामीसँग नगएकाले हामीले छुट्याएर ल्याएको लुटको मालबाट हरेक मानिसलाई उसकी पत्नी र उसका छोराछोरीहरू बाहेक अरू केही पनि दिने छैनौँ र तिनीहरूले ती लिएर गइहालुन्।
त्यहाँनिर दुष्ट अधम मान्छेहरू पनि थिए त्यहाँनिर। अनि तिनीहरूले चाहिँ त्यहाँनिर के भन्यो भन्दाखेरि यिन 200 जना मान्छे चाहिँ गलेर अगाडि हिँड्नु सकेको थिएन, त्यो पद हामीलाई थाहा छ। अनि तर दाउदले के भन्यो, त्यस्तो नहोस्। दाउदले त्यहाँनिर के भन्छ, यिनीहरूलाई लिएर गइहालुन्। तर दाउदले भने दाजुभाइहरू हो, 23 पदमा पढिदिनुहोस्, 23 पद ल।
अब दाउदले भने, मेरा दाजुभाइहरू हो, परमप्रभुले हामीलाई दिनुभएको ठाउँसित तिमीहरूले यसो नगर, किनकि उहाँले हामीलाई रक्षा गर्नुभयो र हाम्रो विरोधमा आएको फौज हाम्रो हातमा सुम्पिदिनु भयो।
यो कुराहरू छ, यो कुराहरू छ। अब दाउद चाहिँ यस्तो मनको मान्छे थियो, यहाँ उनीहरू रुङ्ने मान्छे, उनीहरू त्यहाँबाट है बसेरबाट उनीहरू जान सकेन, साह्रै क्लान्त भएर थाकेका थिए। 600 जनामा 400 जना चाहिँ दाउदसँग गएर जितेर आए, लुटका मालहरू लिएर आए। तर 200 जना गले, फर्केर आउँदाखेरि दाउदले अभिवादन गरेर तपाईँहरू ठिकै हुनुहुन्छ भन्ने दाउद आएको छ त्यसमा। हेर्नुहोस् त, र उसको साथमा रहने मान्छेहरूले चाहिँ भनेन यिनीहरूलाई लानु दिनु हुँदैन सामान, यिनीहरू हामीसँग गएन, लडाइँ पनि गरेन। र दाउदले सम्झाए त्यसो गर्नु हुँदैन, बराबर पाउनुपर्छ। यिनीहरूले पनि रुङ्गेर बसेको छ, पर्खेर बसेको छ। हेर्नुहोस् त, दाउद निष्पक्ष मान्छे थिए, उनले बुझेका थिए, परमेश्वरको कुरा बुझेका थिए, केही न केही परमेश्वरको मन दाउदमा पनि थियो। यस कारणले गर्दाखेरि उसले पक्षपात गरेन। आज पक्षपाती हृदय लिएर यदि हामीले सेवा गराउँदैछौँ भने जे जति अगाडि भए तपाईँ र मैले यो कुरालाई तपाईँ र मेरो दिमागबाट, दिलबाट, विचारबाट पन्छाउनुपर्छ। ठुलो हृदय लिएर होइन प्रभुको सेवा गर्नुपर्छ। कसैलाई बदला लिने कुराहरू छैन। दाउद यस्तो मान्छे थियो, हामी युसुफको सकेर दाउदको हेर्दैछौँ होइन, मिलापको कुराहरूको विषयमा। दोस्रो शमूएलको पुस्तक 1 अध्याय 11-12 पद पढिदिनुहोस् त। दोस्रो शमूएल 1 अध्यायको 11-12 पद।
तब दाउदले आफ्ना लुगाहरू समातेर तिनलाई च्याते, अनि उनीसँग भएका सबै मानिसहरूले पनि त्यस्तै गरे। अनि उनीहरूले साउल र तिनका छोरा योनातानका निम्ति साथै परमप्रभुका मानिसहरू र इजरायलको घरानाका निम्ति साँझसम्म विलाप गरे, रोए र उपवास बसे, किनकि तिनीहरू तरवारद्वारा मारिएका थिए।
अलिकति सुनेन होला भाइले। दोस्रो शमूएल 1 अध्यायको 11-12 पद पढिदिनु भएन तपाईँले? अलिक सुनेन जस्तो लाग्यो, म इयरफोन लाउँछु ल। अहिले फेरि पढिदिनुहोस् त भाइ, 11-12 पद, दोस्रो शमूएल 1:11-12।
अब दाउदले आफ्ना लुगाहरू समातेर तिनलाई च्याते, अनि उनीसँग भएका सबै मानिसहरूले पनि त्यसै गरे। अनि उनीहरूले साउल र तिनका छोरा योनाथनका निम्ति साथै परमप्रभुका मानिसहरू र इजरायलको घरानाका निम्ति साँझसम्म विलाप गरे, रोए र उपवास बसे, किनकि तिनीहरू तरवारद्वारा मारिएका थिए।
अब यो हामीले बुझिहाल्यौँ, साउल र उसका सेनाहरूले दाउदको खैरो खेद्थ्यो, भ्याकुरा खेदै गर्थ्यो। जब साउल अनि उसका छोराहरूको मृत्यु भएको कुरा जब दाउदले सुन्यो, खुच्चिङ मचाएन होइन, खुच्चिङ मचाएन, ठिकै परेछ, ठिकै परेछ, मरेछ, अब त म पनि शान्तिले बाँच्ने भएँ, अब मजाले खाना खाउँ, रमाउँ भन्नेतर्फ दाउद थिएन। हेर्नुहोस् त, दाउदको पछाडि घटना, जसले त्यो खबर ल्याएर हात उठायो त्यसलाई मृत्युदण्ड दिएको छ दाउदले। यसकारण यदि भन्नुको मैले तात्पर्य के हो भनेदेखि दाउदले कसैलाई पनि उसले बदला लिने मान्छे, सुन्नुभयो, दाउदले बदला लिने विचारै थिएन उसकोमा। दाउद मात्र होइन, उसँग भएको मान्छेहरूलाई पनि उसले त्यस्तै अवस्थामा बनाएका थिए भन्छ। अनि लुगा समातेर तिनलाई च्याते, अनि उनीसँग भएका सबै मानिसहरूले पनि त्यसै गरे भन्छ। दाउदले मात्र होइन, दाउदसँग भएका सबै मान्छेहरू पनि। अलिक डिस्टर्ब हुँदैछ है भाइ?
यता त भएको छैन दाजु।
हो, तपाईँहरूलाई अलिक खडाखुडु, मैले अब मेरोमा चाहिँ हुँदैछ क्या। दाउदले मात्र होइन, दाउदसँग भएका सबै मान्छेलाई पनि दाउद जस्तै मन भएको मान्छे सङ्गतिद्वारा दाउद जस्तै बनाइसकेका थिए दाउदले। अनि उनीसँग भएका सबै मान्छेले पनि लुगा च्याते, तिनी रुए। हेर्नुहोस् त, सङ्गत गुणाको फल। असलसँग लागि असल होइन्छ, खराबसँग लागि खराब होइन्छ। एकमात्र बुद्धिमान परमेश्वर प्रभु येशू मसीहसँगको सङ्गतले गर्दाखेरि उहाँ जस्तै नम्र, साँच्चै उहाँसँग क्रुसमा टाँगेको छ भने हामी सबै कुरा बुझ्ने हुन्छौँ। परिस्थितिसँग हामी लड्न सक्ने क्षमता हुन्छ, क्षमा दिने आज आत्मा हुन्छ। हेर्नुहोस् त, यस कारणले गर्दाखेरि दाउदले मात्र होइन, उसका साथीहरूले पनि सबै त्यस्तो अब उसँग सङ्गत गरेको कारण, है म त मान्दिनँ, यस खेदो गर्ने, झन् साह्रो मारी गर्ने, उसको लागि ऊ बसोस्, म चाहिँ मान्दिनँ है भनेर त्यहाँ कोही पराई खडा भइराखेन। अरू मान्छेहरू चाहिँ सबैजना लुगा च्याते भन्छ। सङ्गतले उसलाई त्यस्तो बनाएका थिए। हितोपदेश 13:20 पदमा के लेखेको छ? असलसँग सङ्गत गरे असलै हुन्छ, खराबसँग सङ्गति लागे बरालिन्छ। पढिदिनुहोस् त हितोपदेश 13:20 पद।
जो बुद्धिमान मानिसहरूसँग ऊ बुद्धिमान हुनेछ, तर मूर्खहरूको साथ लाग्ने मानिस नष्ट हुनेछ।
हितोपदेश 13। हजुर हजुर। अब तपाईँ र मलाई हाम्रो जवान दाजुभाइ, विशेष गरी जवानदेखि बाबा हामी त माथिल्लो तहको मान्छे हो, अब चाहिँ हामी आधा वयसे हो लगभग, अब हामी 50को हाराहारीमा पुग्न आँटेको मान्छेहरू हौँ। अब हामी यत्तिकै प्रकारले जुन प्रकारको भित्री तपाईँलाई थाहा छ यो हो, यत्तिकै रहने हामी अवस्था चाहिँ छैन। तपाईँ र मैले अझै प्रभुलाई एउटा होइन, प्रभुको सेवालाई हामीले प्रभुको मण्डलीको विषयमा परिचित गराउँदै, मण्डली के हो, हामी को हौँ, प्रभुको मण्डलीको अङ्ग एउटै अङ्ग छ अनि हामी अङ्गको विभिन्न पार्ट्सहरू हौँ। प्रभु येशू मसीह शिर हुनुहुन्छ। संसारमा पहिलो कोरिन्थी 3:11 पद अनुसार एउटै मात्र जग, बसालेको जग येशू ख्रीष्ट बाहेक कुनै पनि मान्छेले अर्को मण्डली स्थापना गर्न सक्दैन। हामी त्यस मण्डलीको अङ्गहरू हौँ। यो कुराहरू बुझ्नुपर्छ। अब सेवकको काँध जिम्माको भारहरू तपाईँ र ममा आइपरेको छन् भने अब हामीले सेवकलाई मजबुत ढङ्गले नमिलेको कुराहरूलाई कसरी मिलाउँदै लाने, होइन, खाल्टा खोल्टीहरूलाई कसरी भर्दै लाने, बाङ्गोहरूलाई कसरी सिधा पार्दै लाने। आज तपाईँ र म सेवा गऱ्यौँ होइन, वचन कतिले अध्ययनमा दिन्छ, शिक्षामा दिन्छ, प्र्याक्टिकल र थ्योरिकल छैन। थ्योरिकल र प्र्याक्टिकली पनि आज तपाईँ र म बनिनुपर्छ। वचन अध्ययन गरेर, सुनेर, बुझेर, किताबहरू पढेर, यताउता गरेर, विभिन्न पाठ बनाएर, होइन, तरिका बनाएर, पोइन्टहरू बनाएर मान्छेले दिनुपर्छ। यो पनि त्यसले पनि मान्छेले जीवन पाउँछ। शिक्षाले बाइबलमा तीतस 1:15-16 पदमा लेखेको शिक्षाले सिँगारिन्छ, सिँगारिनुपर्छ। तर हामीले व्यवहारिकता कुराहरू अर्कै पाटा छ, शिक्षा अर्को। शिक्षा र व्यवहारिकता कुरा थ्योरिकली र प्र्याक्टिकली चाहिँ मिल्नुपर्छ। म्याप टु ग्राउन्ड भन्छ नि होइन, ग्राउन्ड टु म्याप दुइटै हुनुपर्छ। ग्राउन्डमा पनि हुनुपर्छ, म्यापमा पनि हुनुपर्छ, नक्सा अनुसार हुनुपर्छ, दुईटा कुरा। यसै कारणले गर्दाखेरि होइन, दुईटा कुरा छ नि त। एउटा मान्छेले शिक्षा पढेको हुन्छ, शिक्षा दिने मान्छेले पढेको हुन्छ, डोको बुन्ने शिक्षा पायो, हलो बुन्ने, हलो बनाउने शिक्षा पढ्यो उसले किताबमा, हलोको ठेडी लाउने, हरिस, जुवा, थाली, त्यहाँ होइन लाउने करुवाहरूको विषयमा, अनौको विषयमा उसले पढ्यो, डोको विषयमा पढ्यो, ढिक्की पहाडमा ढिक्कीको विषयमा पढ्यो, जाँतोको विषयमा पढ्यो, घर बनाउने सम्बन्धमा पढ्यो। तर त्यो पढेको भरमा उसलाई एउटा ठुलो एउटा मुढा ल्याएर अगाडि राखिदिनुहोस् त, सक्दैन बनाउनु, पढाइ मात्रै हो। आज हामी व्यवहारिकताले दामी दामी घरमा उहिले उहिलेको खुट्टा काटेको हेर्नुहोस्, उनीहरूले घट्टा बनाउँथे, ओखली बनाए, ढिक्की बनाए, हलो बनाए, जुवा बनाए, इत्यादि इत्यादि कुरा, डोको फुर्लुङहरू बुन्न सिके। त्यो कुराहरू अहिले पढेर मात्र त्यो कुराहरू सक्दैन। उनीहरूले पढेको छैन त्यो विषयमा, तर उनीहरू बनाउने यति साह्रो सिपालु हुन्छ। अलिकति हलो देख्ने यो चाहिँ घोसे भए भनिहाल्छ। हेर्नुहोस् त, व्यवहारिकता कुराहरू पनि छ। कति चाहिँ एउटा प्र्याक्टिकली छन्, थ्योरी दुइटै कुरा मिल्नुपर्छ। हामी थ्योरीमा पनि हुनु पर्यो, व्यवहारिकतामा पनि हुनु पर्यो। त्यस कारण व्यवहारिकता कुरा चाहिँ परमेश्वरको वचनमा जब तपाईँहरू मेरो जीवनमा आइपर्छ, त्यो चाहिँ तपाईँलाई मैले पार गर्न सक्नुपर्छ होइन। एउटा ठाउँमा थियो नि त्यो कुरा, मलाई सधैँहरूलाई पनि भन्छु, पञ्चायती कालमा दुईजनालाई पक्राउ परेछ यता दमक थानामा, झापाको दमक भन्ने थानामा अरे। अनि एउटा चाहिँ स्कुल कलेज पढाउने होइन, मिसनरी एउटा पास्टर होइन, अरू ट्रेनिङ टिचर, ट्रेनिङ दिने टिचर रहेछ, बाइबल ट्रेनिङ दिने एकजना व्यक्ति रहेछन्। अनि एउटा पहाडको हाम्रो राई बाजे बिस्तारै बिस्तारै एक हरफ पढ्नुको लागि पनि उसले एकदमसँगले पावरवाला चस्मा लाएर एउटा एउटा गर्दै पढेर एउटा हार पढ्ने बाजे जेलमा पर्यो। अब चुटाइ खानै पर्यो, छोड्छस् कि छोड्दैनस्, यीशुलाई छोड्छस् कि छोड्दैनस् भनेर 2-3 भाटा पहिला त्यो बाइबल पढाउने, कलेज पढाउने, बाइबलको स्कुल पढाउने होइन, बाइबल कलेज पढाउने त्यो टिचरलाई चाहिँ 3-4 भाटा हान्दाखेरि त सुलुक्कै भएर म छोड्छु हजुर भनेर छेउमा राखेको गीतालाई ढोगिहालेछन्। अब म छोड्छु भनेर इन्कार गरेर निस्के। त्यो बाजेलाई 3 दिनसम्म पिटे, कुनै मलाई मारा तर म प्रभु येशूलाई छोड्दिनँ। स्थिर भए, इन्कार गरेन, पछाडि आएर उसलाई निकालिदिए, चुटाइ खाए। अहिले पनि उसले साक्षी दिन सक्छन्। बिचरा उसले पढेकै थिएन, खालि विश्वास र व्यवहार थियो उसकोमा, विश्वास र व्यवहार। बिचरा नेपाली अक्षर मुस्किलले पढ्ने बाजे र इन्कार गरेन। कतिलाई बाइबल ट्रेनिङ दिएर पास्टर बनाउने ट्रेनिङका मास्टर 3 बाटामा उसको विश्वास हट्यो, 3 बाटामा खोस्क्यो। टाप म हजुर गर्दिनँ भन्दाखेरि पछाडि गएर गऱ्यो होला, तर इन्कार त गर्यो नि त्यतिखेर, गरेर सेवा गर्यो होला। त्यस कारणले गर्दाखेरि व्यवहारिक कुरा अनि एउटा शिक्षाको कुराहरू छ, दुईटा पाठ हाम्रो साथसाथै जानुपर्छ। बाइबलमा उपदेशक भन्छ दुईटा कुरा साथसाथमै लानुपर्छ भन्छ दुई अध्याय। यसै कारणले गर्दाखेरि यहाँनिर अब अर्को पद हामी देख्छौँ। हामी मेहनती मान्छे, परिश्रमी मान्छे आज हामी हुनुपर्छ। हामी सानो भए तापनि होइन, सानो भएर हामीले सेवा गऱ्यौँ भने लास्टमा गएर के हो त, हामी एउटा अर्को खण्ड पढौँ है, अर्को खण्ड पढौँ। यहाँ चाहिँ उत्पत्तिको पुस्तक 26 अध्याय को पढिदिनुहोस्। 26 अध्याय, उत्पत्ति अध्याय, उत्पत्तिको पुस्तक 26 है, उत्पत्ति 26 अध्यायको 18 पद पढिदिनुहोस् त।
अनि इसहाकले ती पानीका इनारहरू फेरि खने जो उनका बाबु अब्राहमको समयमा तिनीहरूले खनेका थिए, किनकि अब्राहमको मृत्युपछि पलिस्तीहरूले तिनलाई थुनिदिएका थिए। अनि उनले तिनीहरूको नाम उनका बाबुले तिनीहरूले जे नाम राखेका थिए त्यही राखे।
हजुर, 19 बाट पढ्दै लानुहोस् तलसम्म नै, अलिकति बुझौँ।
अनि इसहाकका दासहरूले बेसीमा खने र त्यहाँ एउटा उम्लिरहने पानीको इनार भेटाए। अनि गरारका गोठालाहरूले इसहाकका गोठालाहरूसँग यो पानी हाम्रो हो भन्दै झगडा गरे। अनि उनले त्यस इनारको नाम एसेक राखे, किनकि तिनीहरूले उनीसित झगडा गरेका थिए। अनि उनीहरूले अर्को इनार खने, त्यसका निम्ति पनि तिनीहरूले झगडा गरे। अनि उनले त्यसको नाम सित्ना राखे। अनि उनी त्यहाँबाट हिँडे र अर्को इनार खने, अनि त्यसका निम्ति तिनीहरूले झगडा गरेनन्। अनि उनले त्यसको नाम रोहोबोत राखे। अनि उनले भने, अब परमप्रभुले हाम्रा निम्ति ठाउँ फराकिलो पार्नु भएको छ र हामी यस देशमा फलवान बन्नेछौँ।
आमेन। यति नै। अब यो घटना इसहाकले मेहनत र परिश्रम गर्न छोडेन, गरारका मान्छेहरूले खेदो गर्न पनि छोडेन। एउटा अब्राहमले खनेको इनार त्यो पनि पुरिदियो, अर्को खन्यो त्यो पनि पुरिदियो, एसेक राखे, अर्को खन्यो त्यसको नाम त्यो पनि खेदो गरे, अर्को इनार सित्ना राखे, त्यसको लागि लडाइँ गरेन, अर्को खने, त्यहाँ चाहिँ उनीहरूले झगडा गरेनन्, मिलापको शर्त राखे, त्यसको नाम चाहिँ रहोबोत राखे, खुल्ला ठाउँ, सबै आएर बस्न सक्ने, सबैसँग अटाउन सक्ने ठुलो इनार, खुल्ला ठाउँ राखे। हेर्नुहोस् त, पहिलो इनारमै झगडा गरेर प्रतिकार राइटमा फाइट गरेको भएदेखि यो रहोबोत पाउनेवाला थिएन। बुझ्नुभयो? एसेक सित्ना उनीहरू हुँदै हुँदै तर जे भए तापनि उसले छोड्दै गए, छोड्दै गए, लास्टमा गएर तिनीहरू के हो त, मिलापमा आएर रहोबोत, खुल्ला ठाउँ। आज हामी पनि यसरी परिश्रम र मेहनत गर्नुपर्छ। तपाईँ र मैले सबै गरेको परिश्रम मेहनतमा चाहिँ कुनै ठाउँ गएर त्यसलाई मेरो अधिकार मैले गर्नुपर्छ, मेरो हुनुपर्छ भन्ने हिसाबले हामीले कहिल्यै गर्नु हुँदैन। हामीले स्वार्थविहीन म गर्छु, मेरो महिमा होइन परमेश्वरको महिमा हुनुपर्छ। जहाँ पनि जहिले पनि जुनै पनि समयमा त्यहाँ अलिकति पनि आफ्नो नाम र आफ्नो महिमा राख्ने परमेश्वरले त्यसमा खुसी हुनुहुन्न है, होइन? यस कारणले गर्दाखेरि बाइबलमा इसहाक मेहनती थिए, परिश्रमी थिए, और सहनशीलता थिए, धैर्यता पनि थिए, भन्न छोडेन। लास्टमा उसको प्रतिफल युसुफले पनि पाए, दाउदले पनि पाए, झैँ इसहाकले पनि लास्टमा गएर रहबोत पाए। यसो व्यवहारिकता कुरा तपाईँ र मेरो जीवनमा पनि आउँछ होइन। मेरै जीवनको कालखण्डमा होइन, बताउँदा त लामो हुन्छ अब है, थुप्रो है, अब समय पनि गयो। अहिले अब हामी यहाँ झरेको यो बेलबारी बेरिया प्रार्थनामा झरेको 13-14 पूर्व वैशाखमा झरेको। हामी योभन्दा अगाडि माथि धनकुटा जिल्लामा धेरै जग्गामा हामीले सेवा गऱ्यौँ। धनकुटा जिल्लामा पहिला हामी सिङसोरो एलबेतेल भन्ने जग्गा छ, त्यहाँनिर सङ्गति गऱ्यौँ। अनि त्यहाँबाट हुँदै होइन डाँडा बजार याङलिखाम माउन्ट सियोन भन्ने त्यहाँबाट छन्। अनि डाँडा बजार माउन्ट होरेब त्यतिखेर थिएन, डाँडा बजारमा एक घर विश्वासी थियो, त्यहाँनिर परिश्रम गर्नुपर्छ भन्ने हिसाबले डाँडा बजारमा अहिले माउन्ट होरेब प्रार्थना भवन छ, सङ्गति हुँदैछ। त्यहाँनिर गयौँ। एउटा बुढो मान्छे मात्रै बस्थ्यो है, बुढो मान्छे मात्रै बस्थ्यो त्यहाँनिर। अनि अरू विश्वासी अलिअलि थिए उतिर परतिरको, 2-3 घर थिएन विश्वासी, थोरै। त्यो चाहिँ भरे भविष्यमा प्रभुको काम हुन्छ भन्ने हिसाबले चाहिँ हामी त्यहाँ गएर मेहनत गरौँ। एउटा बुढो मान्छे, गरिब मान्छे, उसको एउटा घर मात्रै थियो, अनि उसको उतापट्टि अलिकति जग्गा थियो। त्यो जग्गामा एउटा बारबेर गरेर अब हामीले सेवा यहाँ सेवा सुरु गर्नुपर्छ। सेवा गर्ने जग्गामा काहीँ पनि छैन, टाढो जानुपर्छ, सिङसोर झर्नु 3 घन्टा जानुपर्छ। यिनीहरू यत्तिकै कोही कता कता कोही बेला कता भएको कारण त्यो विचार आएर त्यहाँ सेवा सुरु गऱ्यौँ। त्यो गर्दाखेरि बाँस काटेर, तलबाट बाँस काटेर, आफ्नै हातले बाँस काटेर, आफ्नो गोजीको पैसाले बाँस काटेर ल्याएर एउटा सेवा घर त्यहाँ बारेर बनायौँ। अनि त्यहाँ 2 बन्डल टिन लगाएर माथि छायौँ, अर्को उसको घरमा सटाएर त्यहाँनिर हामीले सेवा सुरुवात गऱ्यौँ। सुन्नुहोस् है, अब सुरुवात गऱ्यौँ। सेवा गरिसकेपछि त्यहाँ सेवा गर्दै जाँदा फेरि अब अलिक केही समयपछि त्यहाँ विश्वासीहरू जुट्यो, 5-7 घर विश्वासीहरू भयो हो, 5-7 घर विश्वासीहरू सङ्गति गर्दै थियो। अब त्यहाँ म 1-2 वर्ष त्यहाँ भइसकेपछि फेरि पनि है परिस्थिति अनुसार मधेसतिरै है झरेँ म, उतै मधेसतिरै इन्डियातिरै अब सेवाको लागि उता भयो होइन, बोलाएपछि उता गएँ। पछाडि पछाडि म दमकमा थिएँ। दमक एलबेतेलमा म सेवा गर्दै गर्दा माथिका विश्वासीले फोन गर्यो, यहाँ अब तपाईँले छोडेर जानुभएपछि त यहाँका सबै विश्वासी त तितर बितर भयो दाजु भनेर एउटा बहिनीले फोन गर्यो। अनि के हो त भने, अनि फेरि पछाडि त्यस्तो छैन भने त अरू अरू आयो, सम्हाल्नु सकेनौ, दुःख छ यहाँ त भनेपछि अनि त्यहाँनिर फेरि गइयो। त्यो ठाउँमा फेरि गइएपछि त्यहाँ बस्यौँ। बसेपछि भड्किने भड्किहाल्यो, फेरि अरू नयाँ फेरि समेट्यो, आत्माहरू बाँच्यो होइन, मण्डलीमा फेरि त्यो ठाउँमा सेवा सुरु गऱ्यौँ। अब यस्तो यस्तो अवस्था प्र्याक्टिकल भने कुनै कुरा वचन पुरा हुनको लागि चाहिँ हाम्रो जीवनमा आउँछ। त्यतिखेर चाहिँ बोल्नु भनी पठाउनु यस्तो रहेछ भन्नु सजिलै छ, र आफ्नै जीवनमा लागू भएर त्यसलाई एकदम व्यवहारमा जानु चाहिँ एउटा कठिनाइ नै छ, तर त्यो पनि केही छैन होइन। त्यहाँ आइसकेपछि त्यहाँ बस्दै गयौँ त्यही कोठामा होइन, एउटा भात खाने एउटा भाँडा धरी पनि थिएन, एउटा ओढ्ने धरी पनि थिएन। त्यो अवस्थाबाटै अब होइन, अब जुन अवस्था छ त्यो बताइराख्ने कुरो होइन। त्यहाँनिर बताइसकेपछि त्यहाँ चाहिँ त्यहाँनिर अब हाम्रो एउटा त्यहीँ बस्दै बस्दा अब हामी दुईजनै गयौँ, हाम्रो फ्यामिली श्रीमान श्रीमती नै गयौँ। त्यहाँ बसिसकेपछि सेवा गर्दै थियौँ। त्यो घरमा भाँडा भात पकाउँथ्यो उनीहरूले भात पकाइसक्यो, त्यो भाँडा उनीहरूको पनि एउटै भाँडा थियो, त्यो घरको छोरीहरू त्यो घरको बाबुआमाहरूले भात पकाएपछि हामीले त्यो भातमा पकाउँथ्यौँ त्यो भाँडामा। अनि त्यतिकै त्यही भाँडा कराईमा यसो भात खान्थ्यौँ होइन। अनि एउटा प्रोफाइलको सानो चोक्टा किनेको थियौँ, त्यसैमा सुत्थ्यौँ। यसरी नै अब त्यहाँनिर गर्दै गर्दा त्यो अवस्थामा थियौँ। अब त्यतिखेर अब पहिलो मेरो है नानी हुने बेला भयो, मेरो नानी हुने बेला भयो अब डेलिभरी। अनि भएपछि पहिला छोरा हुने बेला भएपछि योभन्दा 12 वर्षको अगाडिको कुरा, ठ्याक्कै अहिले 12 वर्षमा छ मेरो जेठा छोरा। अनि भएपछि अब त्यहाँबाट अनि हस्पिटलमा त्यहाँनिर बजार छ मासतिर, अलिकति हिँडेर जानुपर्छ। त्यहाँनिर देखाएपछि डक्टरले छिट्टो जानु, धरान घोपामा गएर एडमिट गर्नुपर्छ, खतरा छ, एकदमै पेट चाहिँ ठुलो छ भनेर भन्यो। भनिसकेपछि अब ठिकै छ, अब झऱ्यौँ। अब हेर्नुहोस् त त्यस्तो अवस्थामा छ, सबै खन्तार खुन्त्रुङ गरेर जोगाएको पैसा ट्याक्कै 2500 पैसा रहेछ। अब खुत्रुके फुटाउँदा सबै जम्मा गर्दाखेरि 2500 पैसा लिएर धरान झरियो। धरानमा झरेर घोपामा लगेर अब एडमिट गर्ने भयो। एडमिट गर्दा धरानको जुन कमाइन त्यो बेडहरू छ त्यो है, त्यो चाहिँ थिएन, खालि महँगो मात्रै थियो है, महँगो परित्राको क्याबिन रातको 500 मात्रै थियो, यता अरू चाहिँ 100 को, 100 थिएन, 500मा बस्नुहोस् भनेर 500मा राखिदियो।
500मा सजिलो त सजिलो, एट्याच बाथरुम पनि हुन्छ, कुरुवाको लागि सुत्ने ठाउँ पनि हुन्छ, राम्रो हो होइन। त्यहाँ त टिभी पनि राखिदिएको हुन्छ, हामीलाई टिभीको मतलब त छैन र पनि टिभी पनि हुन्छ। त्यहाँ बस्यौँ 2-4 दिन। त्यहाँनिर राखिदिइसकेपछि अब त्यहाँबाट फेरि अर्को ठाउँमा सार्ने भयो डक्टरले, त्यहाँको बिल यति भयो भन्यो। अब त्यसमा बिल चाहिँ अब हामी बस्छौँ भनेर त बसेको होइन सर, एकदम ठिकै छ, तपाईँले राखिदिनु भएको, हामी त अब त्यो क्याबिनमा बस्ने पनि मान्छे पनि होइनौँ, तपाईँले राखिदिनु भएको, हामीले रोजेको त होइन है भन्दा, ए हो हाम्रो चाहिँ अवस्था यस्तो भन्दाखेरि, ए त्यसो भए ठिकै छ, कमानीकै दिनु भनेर यतापट्टिकै होइन 100को गोटाकै काट्यो। त्यसमा पनि हुन त अब 500कोमा बस्यो, तर रातको 100को हिसाबले नै लियो। अनि अर्को ठाउँमा गइयो, त्यसो गर्दा गर्दा एक हप्ताको बादमा होइन अब सिजर गर्नुपर्छ भनेर एकदमसँगले आपत पर्यो होइन, सिजर हुनुपर्छ भनेर चाहिँ आपत भयो। अब त्यसमा चाहिँ अब अनि सिजरमा लग्यो राति, एकदम अब खतरा छ भनेर हो रहेछ। अनि नानी चाहिँ अपरेसन भएर निकाल्यो, सिधै पर लगेर चाहिँ आइसियुमा लायो नानी चाहिँ एकदम जन्म हतार कुदाएर आइसियुमा लगाइहाल्यो। यता अपरेसन गरेको आमा यतापट्टि छन्, आइसियुमा लगाएपछि 8 दिनसम्म आइसियुमा राख्यो। डक्टरले भन्छ बाँच्दैन, साह्रै पर्छ, के भन्छ होइन, साथीभाइले यसरी साथ पनि दिइरहेका थिए। अनि एउटा प्रतिज्ञा छ, परमेश्वरले मलाई जाने बेलामा प्रतिज्ञा दिनुभएको थियो माथिबाट, त्यो बिहानको घर माथि घरबाटै है हिँड्दाखेरि प्रतिज्ञा, भजन सङ्ग्रह 71 अध्याय हेर्नुहोस् है त, प्र्याक्टिकलीको कुरा है यो चाहिँ, प्र्याक्टिकली कुरा हो त्यो चाहिँ। हेर्नुहोस् त 71 अध्याय, अब यसलाई सकिहाल्यो भने अब फेरि बिचमा चुडिन्छ, यो कुरा भनिहाल्छु है म। 71 को 21 पद पढिदिनुहोस् त, 71 को 21 पद।
तपाईँले मेरो महानता बढाउनु भएको छ, बढाउनुहुनेछ, चारैतिरबाट मलाई सान्त्वनाले घेर्नुहुनेछ।
यो बिहानको मेरो प्रतिज्ञा पाठ थियो, व्यक्तिगत पाठमा, प्रभु 2500 पैसा छ, प्रभुको जनहरू हौँ, कसैले आजसम्म होइन भजन सङ्ग्रह 37 को 25 अनुसार कसैले भिक्षा माग्ने कुरामा आउँदैन, तपाईँले जे गर्नुहुन्छ तपाईँमा समर्पित मान्छे हो, मार्नुहुन्छ जेलाउनुहुन्छ तपाईँको हातमा छ है भनेर हामी गएको हो। गइसकेपछि अब सबै कुराहरू रातको 1000 तिर्नुपर्छ, दबाई यति धेरै महँगो, एक हप्ताको बादमा नानी जिम्मा दियो, ठिकै छ होइन। अब पम्प लाउने अवस्थामा पुगेको थियो, निमोनिया भएर, निमोनियाले सिरियस रहेछ पेटमा नै, निकालिसकेपछि खर्च भयो 65,000 बिल, 65,000। मसँग 2500 मात्रै थियो, भाडा पनि त तिर्यो होला 2500 माथि बाटोमा अलिकति, 65,000 भाडा, त्यहाँको हस्पिटलको पैसा तिरेर मसँग 5,500 6,000 पैसा उप्रियो। कसले दियो कताबाट दियो केही पनि थाहा छैन, आजसम्म पनि थाहा छैन त्यो कुरा। अथवा प्रतिज्ञा के छ, चारैतिरबाट मलाई सान्त्वनाले घेर्नुहुनेछ। अब त्यहाँनिर भित्र बस्दाखेरि अब हामी छौँ, मैले कसैलाई हार गुहार पनि गरिनँ, जो जो आउँछ विश्वासीहरू। पछाडि डक्टरले 4 दिनको बादमा निकाल्नु पर्यो त्यहाँबाट चाहिँ, किनभने मान्छे बेसी आयो विश्वासी। अब हाम्रो विश्वासी त्यही त हो, आयो भने प्रार्थना गर्ने, जय जयकार गर्ने, हलेलुया भन्ने, हस्पिटल नै भएपछि एकदम उनीहरूलाई डिस्टर्ब भयो, धेरै मान्छे आयो तपाईँको भेट्नु, भित्र अटेन, आएको आएकै आएको आएकै आएको आएकै यत्तिकै यत्तिकै यत्तिकै, अब त्यहाँ त भएन क्या, अब अप्ठ्यारै भयो। अनि त्यहाँबाट चाहिँ डक्टरहरू पनि छक्क पर्यो। हेर्नुहोस् है त, अब भन्नुको अर्थ के हो भने परमेश्वरले चाहिँ त्यो अवस्थामा हामीलाई पुर्याउँछ। अब याद गर्नुहोस् है, त्यहाँदेखि चाहिँ अब प्रभुले आफ्नो प्रतिज्ञा गर्नुभएको छ नि त, त्यो प्रतिज्ञा चाहिँ परमेश्वरले फेरि पनि आफ्नो प्रतिज्ञा अनुसार प्रभुले हामीलाई सम्हाल्नुहुन्छ। प्रतिज्ञा पुरा गर्नुभयो, कुनै प्रकारको घटी भएन, अभाव भएन। हेर्नुहोस् त, कसैले यति फल्नाले दिएको भन्ने कुरा पनि छैन त्यति अहिलेसम्म पनि। हेर्नुहोस् है त, अब यस कारण गर्दाखेरि के हो भनेदेखि चाहिँ अर्थात् मैले त्यो इसहाकले इनार खनेको कुराको विषय मैले भन्दैछु। परिश्रम मेहनत गर्न जानुपर्छ। फेरि त्यहाँनिर गयौँ, फेरि त्यहाँनिर जाँदा 5 वर्षको बादमा त्यहाँनिर सेवाघर बनाउने भयो। तलतिर सेवाघरको जग्गा अलिकति हामीले साह्रै अप्ठ्यारो भयो, सानो कोठा मात्रै विशेष भयो, अब भरियो। अनि त्यो एउटा सानो जग्गा किन्यौँ त्यहाँनिर होइन, मेहनत परिश्रम गरेर बिचराहरू होइन, त्यहाँको विश्वास त कमजोरी यताउता गरेर जग्गा किनेर सेवाघर बनायौँ त्यहाँनिर। अब त्यो सेवाघर यसरी बनायौँ, लगभग त्यहाँबाट 3 खेप बिसाएर पानी ल्याउनुपर्छ, एक जर्केन पानी डोकोमा बोकेर डाँडा बजार निस्किनुपर्छ। डाँडा बजारबाट तल ट्याक्कै 1 किलोमिटर ओह्रालो भिरालो बाटो गएर पानी थापेर ल्याउनु पर्छ। त्यो पानीमा पनि बिहानै राति नै गयो भने लाइन पानी पाउँदैन। त्यसरी बोकेर मैले नि काँधमा दुईटा गाग्रो बोतलहरू हामी बिहान श्रीमती गएर बोकेको पानीले सेवाघर बनायौँ, बोकेको पानीले सेवाघर बनायौँ, डोकोमा बोकेर आरा काट्यौँ, काँध पिल्सिने गरी काठ बोक्यो, ढुङ्गा फुटायौँ, सेवाघर माउन्ट होरेब प्रार्थना कम्प्लिट भयो। त्यहाँनिर बस्दै गयौँ।
पछाडि गएर दुईटा छोरी, मेरो जुम्ल्या छोरी त्यहीँनिर हुँदाखेरि भएको दुईटा छोरी, जुम्ल्या छोरी। अनि जुम्ल्या छोरीको पालामा पनि अब धरान झर्नु पर्यो। अब यस्तो अवस्था भयो, फेरि डाँडा बजारमा गयो, जानुपर्ने, आज जाई भोलि जाऊ, जुम्ल्या छ नानी भन्छ, गएको त बस प्याक भएर आयो। सुन्नुहोस् है, एउटा घटना नि, यथार्थ घटना अब होइन, अब कहिलेकाहीँ यसो गर्दा पनि त मान्छेलाई है हुन्छ। प्याक भएर आयो, लास्ट गाडी त्यही थियो, उता राजरानीबाट आउँछ त्यो बस चाहिँ, त्यहाँनिर चाहिँ स्ट्यान्ड मात्रै हो। बसको कन्ट्र्याक्टर खलासीहरूले चढ्नै दिएन, यत्तिकै गेटमा पनि मान्छे उभिएको छ, दैलोमा पनि घुटमा पनि मान्छे छ, भिरको बाटो, धरान झर्नुपर्ने, त्यहाँबाट 40 किलोमिटर लगभग 36 किलोमिटर पर्छ धरान। अनि चढ्नु, ए तपाईँ यस्तो मान्छे डेलिभरी मान्छे रहेछ, हुँदैन यो बसमा चढेर कहाँ हुन्छ भने चढ्नु दिएन। ठिकै छ, झऱ्यौँ, जेब्राहरू सबै भुइँमा झारेर टल्ल बसेर हेऱ्यौँ। अब तलबाट उकालो डाँडा बजार पुगिसकेको मान्छे फेरि फर्किनु पर्यो भनेर सोच्यौँ। बोल्नेको पिठो पुग्छ, नबोल्नेको त होइन चामल पनि बिक्दैन भन्ने जस्तो त्यहाँनिर बसिरहेको थिएँ म त। परतिर एउटा भिआइपी गाडी बसिरहेको थियो, अब धनकुटा एलडिओ साहबको गाडी रहेछ, जीविसको गाडी। त्यहाँ चाहिँ एउटा कार्यक्रम खुल्ला दिशामुक्त क्षेत्र घोषणाको कार्यक्रममा आएको रहेछ। कार्यक्रम ढिलो हुने परेर त्यहाँनिर यसो चिया खानु घुम्नु आएको रहेछ त्यो स्ट्यान्डतिर। ड्राइभर थियो, अनि होइन हाम्रो मेरो श्रीमती कल्पनाले गएर सोधिहाल्यो, मेरो श्रीमतीको नाम कल्पना हो, गुरुजी गुरुजी भाइ यो गाडी कहाँ जाने भन्यो। यो गाडी त एलडिओ साहबको गाडी हो, म त ड्राइभर हो दिदी भनेछ। किन? अनि बात मारेको छु, हामी त धरान जानुपर्ने थियो, हेर्नुहोस् न बसले छोडिहाल्यो, म यस्तो बिरामी, डक्टरले छिटो जानु भनेको छ भनिसकेपछि चाहिँ औ ड्राइभरले त के भन्छ, म त अब ड्राइभर त हो दिदी, म त के जान्नु, अब के गर्नु, अप्ठ्यारो परेछ है तपाईँहरूलाई त भन्यो। त्यो चाहिँ एलडिओ साहबले परबाट चिया खाएर बात मार्दै गरेको सुनिराखेको रहेछ है। अनि आएर भन्यो तपाईँहरूलाई के समस्या पर्यो भन्यो। हामी चाहिँ यस्तो यस्तो भनेर, अनि कति हुन्छ कार्यक्रम भनेर उसको साथ त्यहाँ बस्ने साथीलाई भन्यो, अब कार्यक्रम अझै 1.5 घन्टा चाहिँ हुन्छ ढिलोमा पनि भन्यो। धरान गएर आउनु कति लाग्छ भन्यो, त्यस्तो 1-1.5 घन्टा लाग्ला भन्यो। बरु म केही समय पर्खिन्छु, लैजाऊ पुर्याइदेऊ भनेर एलडिओले त्यो सानो गाडी हाम्रो लागि बन्दोबस्त गरेर टक्कै घोपाभित्र ल्याइदियो है, घोपाभित्र ल्याइदियो। पैसा दिनु खोजेको, यो सरकारी गाडी हो, हामीले सहयोग गरेको त भन्यो। प्रभुको दया भयो त्यसमा। त्यहाँ गइसकेपछि अब फेरि पुरा तरिकाले बढेको छ सुगर, सुगर बढेको छ। हेर्नुहोस् है त, परमेश्वरको प्रतिज्ञा त्यतिखेर पनि ठ्याक्कैसँगले प्रभुले मलाई के भन्नुभएको थियो भने यहाँनिर 142 अध्यायको 7 पद पढिदिनुहोस् त। त्यो दिनको मैले त्यसै हेर्दै हेर्दै थिएँ त्यहाँनिर 142 को 7 पद
तपाईँको नामको प्रशंसा गर्न मेरो प्राणलाई कैदबाट निकाल्नुहोस्। धर्मीजनहरूले मलाई हेर्नेछन्, किनभने तपाईँले मलाई प्रशस्त गरिदिनुहुनेछ।
हेर्नुहोस् है त, यो ठ्याक्कै छ फेरि, यो मैले वास्ता गरिरहेको छुइनँ होइन, चुनेर ल्याएको होइन। परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, धर्मीजनले मलाई हेर्नेछन्, प्रशस्त गरेर दिनुहुनेछ। अब केही त छैन होइन, सेवा घर पनि एउटा गरिब, केही पनि हुँदैन र पनि केही छैन, प्रभुमाथि भरोसा छ है, प्रभुमाथि भरोसा छ। अनि त्यो गाडीले ठ्याक्क पनि पुर्याइदियो, वहाँनिर गएर बस्यो, फेरि गएर पनि कति दिन बस्नु पर्यो होइन। अनि एकजना बहिनी रहेछन्, उसले म हेर्छु भन्यो, त्यहाँ होइन नर्स रहेछ, उसले पनि राम्रो देखरेख गर्यो, चिनाजानै रहेछ। अनि फेरि अपरेसन गर्नु पर्यो, अपरेसनै भयो, दुईजनाको अपरेसनै भयो है। अपरेसन भइसकेपछि फेरि पनि अब दुईवटा अपरेसन, भक्कु सुगर बढेको छ। पहिलाको चोटिमा त सुगर थिएन, अब चाहिँ साह्रै पऱ्यो पऱ्यो सुगरले चाहिँ अब कस्तो होला मलाई फिक्री लाग्यो। अब अपरेसन गरेर हस्पिटलको बेडमा ब्लङ्गै लडिरहेछ, त्यही दुईवटा नानी चिरेर लडिरहेको छ। हाम्रा दिदीबहिनीहरू अब जे होस् होइन, मल्ली मल्लीबाट आएको दिदीबहिनीहरू त्यो नानीहरू एउटा एउटा नानी हेरिरहेको छ हस्पिटलमा होइन, त्यो जेनरल बेडमै छ। म चाहिँ निन्द्राले झुलझुल हुँदै एउटा टुलमा बसेर बिहान आफ्नो पाठ त पढ्नु पर्यो भने मलाई चाहिँ मनमा के छ, अब यत्रो सुगर भएको कहिले त्यत्रो सानो घाउ त जाति हुँदैन भन्छ सुगरले, यत्रो अपरेसन गरेको कहिले निको होला, कति अब नानी कतिखेर उठ्ने, अहिलेसम्म होसमा आएको छैन अपरेसन गरेको भनेर बसिरहेको थिएँ। ठ्याक्क परमेश्वरले होइन, त्यो मैले अरू बेला पनि यो प्रतिज्ञा भनेको छु, यहाँ त्यो वचन मेरो ठ्याक्कै त्यहाँ पुग्यो, मेरो पाठ त्यहीँ थियो, त्यही मात्रै पढेँ, त्यहाँदेखि मैले पढिनँ अर्को। 58 अध्याय यशैयाको पुस्तक 58 अध्यायको 6 पद पढिदिनुहोस् त, ए 58 अध्यायको 8 पद रहेछ, 58को 8 पदमा ठ्याक्कै मेरो आँखा पुग्यो, पढिदिनुहोस् त लु।
मैले सुनिनौ।
58को 8 पद, यशैया 58 को भर्स 8।
अब तिम्रो ज्योति बिहानी झैँ फुटी निस्कनेछ र तिम्रो स्वास्थ्य छिटो सुध्रिनेछ अनि तिम्रो धार्मिकता तिम्रो अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ तिम्रो पछिल्लोतिरको रक्षक हुनेछ।
परमेश्वरको प्रतिज्ञा र प्रभु बोल्नु भए पनि मैले यति नै पढेँ, 8 पद पढेँ, उता पढ्नै जानु सकिनँ, ठ्याक्कै बन्द गरेँ। फेरि अर्को पो केही आइहाल्छ कि फेरि हुँदैन भन्ने भनेर मलाई ढुक्क हुनको लागि 8 देखि 9 पढ्दै पढेर मैले त्यतिखेर ठ्याक्कै बाइबल बन्द गरिहालेँ। यही प्रतिज्ञा, यही तिम्रो स्वास्थ्य छिटो सुध्रिनेछ, त्यति नै हो। एकछिनमा होस आएर नुहाउने भने नुहायो, कहिले कहिलेदेखिको अपरेसन गरेर त्यहाँ बसिरहेकोहरू केही पनि भएको छैन। भोलिपल्ट त हाम्रो डिस्चार्ज पनि भइ पनि हाल्यो। अनि घाउ पनि एक हप्तामा प्लाटै अघि सुकी पनि हाल्यो, यत्रो त्यत्रो सुगर भएको एक हप्ता पनि लागेन घाउ ट्याक्कै सुक्नको लागि। हेर्नुहोस् है त परमेश्वरको प्रतिज्ञा। त्यहाँबाट फेरि हामी माथि गयौँ होइन, गइसकेपछि प्रभुको सेवाहरू हुँदै गए हुँदै गए। त्यहाँबाट फेरि अर्को है 70 सालको कुरो, त्यही सालमा फेरि अर्को जग्गामा होइन, राजरानी भन्ने जग्गामा माउन्ट सियोन, त्यहाँनिर अब काम फेरि त्यहाँ सुरुवात भयो। त्यहाँ भवन बनाउनु त गयौँ 70 सालमा। त्यहाँ नानी चेपेर त्यहाँ दुःखसँगले काठ काटेर कहाँ पिल्सिने गरी पखरा खारेर माउन्ट सियोन सेवा घर बनाउनु त्यहाँ पनि गयौँ। त्यो वरा पनि पर पनि त्यहाँ हुँदै हुँदै त्यहाँ है त्यहाँ सेवा गऱ्यौँ। त्यहाँ सेवा गरिसकेर अनि त्यहाँबाट फेरि अहिले अर्को ठाउँमा है त्यहाँ उता फैलिँदै जाँदैछ, उता सोगुम भन्ने जग्गामा अहिले बेथानी सेवा घर बनिँदैछ है। यस कारण गर्दाखेरि त्यहाँ भएर हामी फेरि अब यता झर्नु पर्यो होइन। झर्दाखेरि पछाडि फेरि डाँडा बजारमा होइन मान्छेले एउटा हुन्छ, कसैले के हुन्छ, अब फेरि त्यहाँ के हुन्छ समस्या चाहिँ भइबस्छ मण्डलीमा तलमाथि। यो चाहिँ हाम्रो हृदय चाहिँ ठुलो छ कि छैन त्यो चाहिँ भनाइ मात्रै हो कि कस्तो छ त भन्ने एउटा प्रभुले जाँच पनि हो। त्यतिखेर चाहिँ अनि के भयो, माथि हामी भिजिट गएको थियौँ त त्यहाँ त डाँडा बजारको कुरा के सुन्यो भनेदेखि उनीहरू त अर्कैतिर सेवा गर्ने अरे भन्नु, अर्को झुन्डमा चाहिँ होइन है, फेरि मिसनरीमा चाहिँ होइन, हाम्रैमा अर्कोमा होइन उता गर्छन् अरे भन्यो। ए हो, ठिकै छ, ठिकै छ, केही छैन, हामीले कहिले लडाइँ गर्नु हुँदैन, तेरो मेरो गर्नुको लागि आफ्नो अधिकार जमाउनुलाई केही पनि गरेको होइन, प्रभुको सेवा जता स्वतन्त्र लाग्छ गर्नुपर्छ उनीहरूले भनेर त्यहाँ गयौँ। अनि त्यहाँ आउनु भनेर गएपछि बेलुका गएँ, तिनीहरू सबै यस्तो यस्तो भइसकेको छ, अर्को मान्छे आएर सेवा गर्दैछन्, हाम्रै लाइनको हो तर अर्को होइन, उनीहरू अब त्यतिकै ठिकै छ, आयो भने राम्रै हो। अनि त्यहाँ म पनि गएँ, बेलुका गएको त सबैलाई भेला गरेँ, सबै विश्वासीहरू भेला गएँ। भेला भइसकेपछि त अनि के कसो छ त भनेर केही पनि भने चुपचाप बस्यो। अनि सेवा गरौँ है भनेर ल सेवा गऱ्यौँ। उठेर वचन दिएँ। वचन दिएपछि केही छ तपाईँहरूको यस्तो यस्तो भने केही छैन, केही छैन, तपाईँ आउनुभयो साह्रै राम्रो गर्नु पर्यो है भन्यो। तिनीहरूले कुरा निकाल्नै मानेन, कतै केही पनि भनेन। अनि के हो त यताउता केही छ भन्दाखेरि दाजुले भन्यो हामीले यस्तो यस्तो गऱ्यौँ त केही होइन, नसुन्नुहोस्, हामी कहाँ त्यहाँनिर गइसकेपछि उनीहरूले चुप अहिले राम्रै गरी सेवा गर्दैछ। अर्थात् भन्नुको अर्थ के हो भनेदेखि यदि उनीहरूले नै भन्यो यत्रो है बलिदान गर्नुभएको छ, बनाइदिनु भएको छ, सेवा गरिदिनु भएको छ। अब मैले भने ठिकै छ, तपाईँहरूले यस्तो यस्तो कुरा सुने, यसो गर्दा पनि केही छैन, राम्रो जता स्वतन्त्र लाग्छ त्यसरी सेवा गर्नु, यता र उता नगर्नु है भनिसकेपछि चाहिँ उनीहरूले होइन कुरै गर्नु मानेन, ठिक छ हामी गर्ने, हामी कहाँ। यस कारण गर्दा भन्नुको अर्थ के हो भनेदेखि चाहिँ हामीले कहिल्यै पनि तेरो मेरो यताउता हामीले कहिले गर्नु हुँदैन। अर्थात् त्यहाँनिर गएर त्यो परिश्रम र बलिदान र मेहनत गरेको कारणले गर्दाखेरि तिनीहरूले टुइक्क कुरा उठाउन समेत पनि तिनीहरूले सकेनन्, मान्दैनन् पनि। किनभने हामीले एउटा बलिदान, एउटा परिश्रमको वास्ता कामले त्यत्तिकै उनीहरूको आत्माले नै देखाइहाल्छ, आत्माले नै देखाइहाल्छ कुनै पनि ठाउँमा। यस कारण गर्दाखेरि हामी होइन जहाँको हौँ प्रभुले काम गर्न सजिलो पारेको छ होइन। हामी एकै ठाउँमा एउटै घरमा एउटा बाउको छोराहरू 10 भाइ छोराहरू छन् अरे, त्यो एउटै घरमा 10 भाइको बुहारी 20 जना भयो, एक एकजना नानी हुँदा पनि 30 जना हुन्छ, दुईटा हुँदा 40 जना भयो, एउटा घरमा अट्छ त अट्दैन नि त। यसरी बाउको छोरा 10 भाइ छ भने बिहा गर्छ, एक दुईजना छोरी पल्लो घरमा छुटिन्छ, अंश दिँदै अंश दिँदै अंश दिँदै, बाउ त एउटै हो नि। त्यस कारण हामी जो भए तापनि हाम्रो शिर एउटै हुनुहुन्छ होइन, हामी एउटै हौँ। विभिन्न मण्डलीबाट परिचालित भए तापनि कालिम्पोङकै हामी एलसदाई मण्डलीका हामी हौँ होइन। हामी बेरेकाबाट बेरेकाको पनि एउटै हो, दार्जिलिङ पनि एउटै हो होइन, हामी सिलगढी माउन्ट हर्मन पनि एउटै हो, नेपालको विभिन्न पश्चिम नेपाल एउटै हो, काठमाडौँ एउटै हो। हामी सबैजना एउटा बाउको छोराहरू विभिन्न जग्गामा काम एउटै घर हो भने त काम पनि त चल्दैन नि हौ, काम पनि त हुँदैन, काम गर्न सजिलो पनि त हुँदैन। तर हाम्रो हृदय चाहिँ फराकिलो हुनुपर्छ, कोही तेरो कोही मेरो, यताको त्यताको पटक्कै हुँदैन। कतिजना अहिले हामीसँग भएकोहरू अरूले सम्हाल्छन्, हामी खुसी छौँ, तपाईँहरू सम्हालिनु भएको छ, सङ्गति गर्नुभएको छ, सन्तुष्टि भएर सेवा गर्नुहोस् है भनेर हामी भन्छौँ अरूलाई पनि। अरू सङ्गति गर्दा ठिकै उनीहरूलाई, तर उनीहरूले अब के हो त, यता फेरि यता होइन गर्छौँ तपाईँहरूसँग आउनुहोस्, यताउता नगर्नुहोस्। सन्तुष्टि नै भक्ति हो, हामी चाहिँ सन्तुष्टि चाहिँ हुनुपर्छ। यस कारण गर्दाखेरि हाम्रो विवेक सफा हुनुपर्छ। विवेक सफा चाहिँ हाम्रो विवेक सफा राखेर सेवा गर्नुपर्छ। यस कारणले गर्दाखेरि हामी जति कुरा हामी सानो हुन्छौँ होइन, हामीले मेहनत परिश्रम गर्दै जान्छौँ, कसैले त्यसलाई आउँछ भने त्यसलाई छोडिदिनुपर्छ, इसाकले जस्तो अर्कोले छोड्छ छोडिदिनुपर्छ। लास्टमा गएर रहबोध पाउँछौँ हामीले। परमेश्वरको राज्यमा खुल्ला ठाउँको हाम्रो नजर त्यतापट्टि हो नि त। यहाँ सबैजना हामी उठाएको हुन्छौँ, सबैसँग हामी मिलेर बसेको हुन्छौँ, सबैसँग एकता हुन्छौँ। किनभने पृथ्वीमा हामीले जो सानो छ त्यो माथि ठुलो हुने हो, जो पछाडि छ त्यो अगाडि हुने हो नि त, होइन। यस गर्दाखेरि हामीलाई परमेश्वरको वचनलाई हामीले धेरै कुरा छ यहाँ होइन, हामीले अब त्यो हेर्न सकेनौँ है, अब समय पनि त गयो नि होइन। हामीले यसरी अब व्यवहारिक कुरा यो चाहिँ कति कुराहरू चाहिँ एउटा कति गवाई पनि यसमा पर्छ सोचो कहिलेकाहीँ भन्दाखेरि त होइन, यो है एउटा व्यवहारिक रूपमा चाहिँ यसरी सेवा गर्नुपर्छ हामीमा। कोही पनि आज यताउता नभई हृदय सन्तुष्टि भएर ठुलो प्रकारले सबैलाई समेटेर होइन। जब हामी यहाँ सानो हुन्छौँ माथि ठुलो, जब युसुफ सानो भयो हेर्नुहोस् सबै कुरा सही सिंहासनमा सेतो सिंहासनमा देखे कस्तो भयो। दाउद हेर्नुहोस् त गोलियतलाई लडाउने क्षमता, सबै कुरा लुकेको खुबी थियो उसकोमा, लास्टमा गोलियतलाई लडाए। दाउदले सबैलाई समेट्थ्यो होइन। 22 अध्यायमा भन्छ दाजुभाइहरू अन्तिममा गएर दाउदकोमै गयो, बाबाआमाको देखरेख गर्नु पर्यो। दाउदले मन दुखाइ दुखाइ भन्थ्यो, मेरो बाबाआमाले मलाई त्यागेर प्रभुले सम्हाल्छ भनेको छ भजनसङ्ग्रह 27:10 पदमा। तर पनि दाउद एक दिन महान व्यक्ति बनिए। हेर्नुहोस् त यीशु इसहाक एउटा सहनशीलताको मान्छे बनिए, तर सबैजनाको निष्कर्ष प्रभुसँग मिलाप गर्नुपर्छ, प्रभुलाई चिन्नुपर्छ। दाउद बाउलले भन्छन् सबै ठाउँमा सबै कुरासँग म भएँ, अन्तिम निष्कर्ष हो प्रभुलाई चिन्नु सबैजना। यहुदीसँग यहुदी जस्तो, ग्रिकसँग ग्रिक जस्तो, कमरासँग कमरा जस्तो। हामी परिस्थिति अनुसार नुन भनेको जस्तो हामीले पृथ्वीको नुन भन्यो नि त, नुन सबैसँग मिल्छ होइन, नुन सबैसँग मिल्छ। त्यसो गर्दाखेरि नुनले कसैलाई तेरो मेरो भन्दा यहाँ सानो भएको चाहिँ ठुलो होइन, एउटा उदाहरण भनेर म सक्छु होइन। मान्छे ठुलो हुनु खोज्छ होइन, पृथ्वीमा म भन्ने चिनाउनु खोज्छ, मेरो भन्न खोज्छ होइन, कसैले मलाई देखोस् भन्ने खोज्छ। हामी त्यो कहिले हुँदैन, हामी सानो प्रभु घरमा आउनु पाउने धन्य हो, प्रभुलाई चिन्नु पाउनु नै। पृथ्वीमा केही चाहिँदैन। दाउदले भने चाहिँ स्वर्गमा पृथ्वीमा तपाईँ बाहेक मेरो अरू कोही पनि छैन, तपाईँ मात्रै म चाहन्छु। प्रभुको उपस्थिति चाहने, प्रभुको आनन्द चाहने, त्यति त हो होइन। एउटा ठाउँमा के भएछ भन्दाखेरि झगडा गर्ने, जो सानो छ त्यो ठुलो हुने सम्बन्धमा है अन्तिममा चाहिँ हामी मिल्न सक्छौँ होइन। एउटा हातमा झगडा परेछन्, हातको अम्ला अम्ला मैले पहिला पनि भनेको थिएँ, बुढी अम्लाले जहिले भन्छन् अरे, बुढो अम्लाले म बुढी अम्ला हो, थेप्चे चाहिन्छ, सही चाहिन्छ, यही अम्ला चाहिन्छ, तिमीहरू चारजनाको के काम छ, बुढी अम्लाले भनेछन्। भन्दा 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 दोस्रो अम्लाले सहेछ, यो अम्लाले जहिले सुकै तपाईँ गनगन गर्नुहुन्छ, बुढी अम्ला भएर ठिकै छ त, तपाईँ ठुलो हुनुभयो, म सानै छु हो, तर जहाँसुकै मैले देखाउनुपर्छ, यो अम्ला हेर, त्यहाँ हेर, त्यहाँ जा, त्यहाँ जा, यो अम्लाले प्रयोग गरिन्छ नि। दुईटाको झगडा परेर तेस्रो अम्लालाई असर परेछ। तेस्रोले भनेछ तपाईँहरू किन झगडा गरेको, तपाईँ एउटा बुढो थेप्चे भन्छ, सही लाउने भन्छ, एउटाले यता जा त्यता जा ठिकै हो भन्ने हो भने म पनि कम छुइनँ नि भनेछ तेस्रो अम्लाले। के छ तिम्रो चाहिँ भन्दाखेरि जति सुकै तिमीले फुरफुर गरे, बुढो होस् कि यताउता जाओस्, सबले देख्दाखेरि ठुलो को देख्छ त भन्दा उभिँदाखेरि ठुलो त बिचकै हुन्छ नि, ठुलो देख्छ यसलाई चाहिँ। तिनजनाको झगडा यसलाई सही सक्नु भएन छ साइली अम्लीलाई। जति सुकै तिमीहरू झगडा गर्छौ मलाई असर गर्यो, छिमेकीलाई असर गर्छ भन्ने थाहा छैन, तिमीहरूले भन्ने ठाउँ के छ, मेरो पनि छ भन्ने ठाउँ, लु भन्न त भन्दैछ। तिनजना भएर यसलाई भन्दा यसले भनेछ जतिसुकै जेसुकै तिमीहरू ठुलो हौ, ल्याप्चे हौ, वरपर जाऊ, केही छैन, लाउँछ नि भनेछ, यसलाई लाउँछ हो। यो चौथो अम्ली साइली अम्लीलाई। चारजनाको समस्याले कान्छी अम्लालाई बिचरा पिरोल नै पिरेछ। यसले चाहिँ के गर्ने त कान्छी अम्लाले भन्दा केही भनेन, मसँग केही पनि छैन, बोल्ने बाटो पनि छैन, बोल्ने ठाउँ पनि छैन, ममा सुनको गहना पनि लाउँदैन, म ठुलो पनि छैन, वरपर पनि देखाउँदैन, म लेप्चे पनि लाउँदैन, के छ त मेरो, केही छैन हजुर, मेरो चाहिँ केही छैन। तर याद गर्नुहोस् यति नै हो, कसैलाई सम्बोधन गर्दा, आदर गर्दा, नमस्कार गर्दा, जय मसीह गर्दा, केही गर्दाखेरि त अगाडि म हुन्छु नि होइन र भनेछ, अगाडि त कान्छी औँला हुन्छ। त्यस कारण जो यहाँ सानो छ परमेश्वरको राज्यमा ठुलो हुन्छ। त्यस कारण गर्दाखेरि आज हामीले पृथ्वीमा हामी सबैजनासँगलाई समेटिएर हामी अगाडि बढ्नुपर्छ होइन। यो अनलाइन सेवाले सबैजनालाई समेटेका हुन्, आदर होस् होइन, तेरो मेरो नहोस् होइन। हामी प्रभुमा एउटा होइन चारवटा लिङ्गे बाँस झुकाएर आनन्द अरूलाई लिए झैँ आनन्द बढ्ने कारण भएका होस् होइन। यो कुराहरू छ है। अब अरू धेरै कुरा हामी हेरौँ, यतिमै राखौँ होइन। परमेश्वरले हामीलाई हिब्रू 12:14 पद अनुसार हामी मेलमिलापको सेवा हो। अनि यो सेवा चाहिँ सारा विश्वव्यापी रूपमा हामी एउटा सानो मान्छे छौँ, अनि हामी पृथ्वी सानो घर हो, हाम्रो ठुलो भन्ने गर्व गर्नु छैन। आत्मिक कुरामा हेर्ने हो भने है, यो कुरालाई पनि याद गर्नुपर्छ।
प्रभुले सिंहासन मेरो स्वर्गीय हो, पृथ्वी मेरो पाउदान हो। पाउदान पाँचवटा अमला हुन्छ, पाँचले एउटा अनुग्रहलाई देखाउँछ। भनेपछि आज परमेश्वरको मन र हृदय लिएर त्यो ठाउँबाट यदि हामीले हेर्ने हो भने पृथ्वी हामीले सानो त देख्छौँ। हामी एलसदाई भाइजी भक्तसिंहबाट सुरुवात भएको मन्दिरहरू कति छौँ र, अनि हामी एलसदाईबाट भएको मन्दिर कति छौँ र, अलिकति दुई चार सय दुई चार भन्दा हामी के घमण्ड गर्नु र, पृथ्वीमा अरबौँ मान्छेहरू छ। हेर्नुहोस् त, त्यस कारण हामी एउटा सानो सबैलाई समेटेर हामी एउटा परिवार सम्झेर तपाईँ र मैले सेवा गऱ्यौँ भने हामी तपाईँ र मेरो आत्मिक जीवन माथि उठ्दै जान्छ। अनि पृथ्वीको कुरा जति रमाएका छौँ पृथ्वी शून्यतामा छोड्दै जान्छौँ। जसरी हामी माथि बढ्दै जान्छौँ, माथि बढ्दै जान्छौँ, एउटा धरानमा ठुलो सहर देखिन्छ। हाम्रो नजिकको सहर धरान भएको कारण धरानमा सहर, त्यो एउटा धरानमा एउटा कोठामा बस्ने मान्छेलाई कति गर्व हुन्छ, धरानको कोठामा बस्छु। अलिकति धनी मान्छेले 40-50 लाखदेखि एउटा घर बनिन्छ, कसैको 1 करोडको घर होला, कसैको 1.5 करोडको घर होला, कसैको 2 करोडको घर होला मालिकहरूको, कसैको 4-5 9-10 करोडकै घर पनि होला। त्यहाँ बसेर त ठुलो म केही हुँ भनेको हुन्छ नि, एउटा कोठामा बस्ने, एउटा घरमा बस्ने, एउटा आफ्नो आफ्नो अहमता छ त्यहाँ। तर याद गर्नुहोस् त, त्यो ठाउँलाई छोडेर जब माथि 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 जानुहोस्, भेडे टारको माथि टुप्पामा गएर तल धरान हेर्नुहोस् त, जति माथि जान्छौँ जतिसुकै ठुलो जेसुकै गएर तल खोलाको बगर जस्तो देख्छ, खोलाको बगर जस्तो देख्छ। तर त्यहीँ बस्यो भने मात्रै ठुलो हो। जब हामी आत्मिक उचाइ माथि बढ्दै जान्छौँ, संसार केही पनि होइन, हामी जे पनि बलिदान गर्न तयारी हुनुपर्छ है। त्यस कारणले आज परमेश्वरले हामीलाई सहायता गरेको हुन्। यहाँसम्म कहीँ कमी कमजोरता भयो होइन भन्न, अब हामीले भन्दालाई थुप्रो जान्छ होइन। त्यस कारणखेरि प्रभुले चाहिँ हामीलाई यहाँसम्म सहायता गर्ने, कहीँ कमजोरता दुर्बलता भयो भने है सारा मण्डलीले जहाँ सुन्नुभएको छ एउटा दुर्बल भाइ सम्झिकन तपाईँहरूले माफ गर्नु होला। ल त हामी यतिमै राख्छौँ। हिब्रू 12:14 पद नपढिरहौँ, त्यही हामीले एउटा सबैजना मिलेर अगाडि बढौँ। हामी इसहाकले जस्तो भूमिका खेलौँ, युसुफ जस्तो हौँ मिलाउने पक्षमा, याकुब जस्तो हौँ कसैलाई पक्षपात नगर्ने, हामी यसरी नै सेवा गरेर हामी अगाडि बढौँ। ल प्रभुले सहायता गरेको हुनुहुन्छ सबैजनालाई। जय मसीह।